नमस्ते, आज सोमबारको सामान्य ज्ञान खण्डमा क्वेसन एन्सर छलफलमा छौँ। प्रश्न नम्बर 1 मा विभिन्न देशले नेपाललाई गरेको सहयोग सम्बन्धमा जोडा मिलाउन भनिएको छ। प्रश्न नम्बर 1 मा जस्तो अमेरिकाको सहयोगमा बालाजु औद्योगिक क्षेत्र 2000 विक्रमसम्म 2016 मा बालाजु औद्योगिक क्षेत्रको स्थापना भएको थियो। त्यस्तै बेलायतको सहयोगमा नेपाल प्रशासनिक प्रशिक्षण केन्द्रको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज जावलाखेल बेलायतले बनाइदिएको थियो 2039 असोज 11 गते भन्नुहुन्छ क्यारे, 2039 असोज 11 गते। स्याब्रुबेसी रसुवागढी सडक खण्ड चीनको सहयोगमा हो भने सेन्ट्रल लाइब्रेरी किर्तिपुर भारतले बनाइदिएको थियो, इन्डियाको सहयोगमा हो। अर्थात् सीको 4 सीबाट एन्सर मिल्छ है, मिलाउनु पनि भएको छ पक्कै। प्रश्न 2 मा उपत्यका विभाजन हुनुपूर्व उपत्यकाको राजधानी कहाँ थियो? उपत्यका विभाजन हुनुपूर्व यक्ष मल्ल उपत्यकाको अन्तिम राजा भनिन्छ होइन त। उनको पालापछि कान्तिपुर, भादगाउँ, पाटन तीनवटा राज्यमा विभाजन भएको थियो। यक्ष मल्लले उपत्यका विभाजन हुनुपूर्व भक्तपुरमा बसेर शासन गर्थे। त्यसले गर्दा आफ्नो राजधानी भक्तपुरलाई तारबार लगाएर घेर्ने राजा पनि भन्छ यक्ष मल्ल। त्यसले गर्दा उपत्यका विभाजन हुनुपूर्व उपत्यकाको राजधानी भक्तपुरमा थियो। नेपाल माल्दिभ्स बीच दौत्य सम्बन्ध कहिले भएको थियो? सार्क राष्ट्रसङ्घको दौत्य सम्बन्ध, सार्क राष्ट्रसङ्घ दौत्य सम्बन्ध भएकोमा सेकेन्ड लास्ट माल्दिभ्स हुन्छ, अन्तिम भुटान हुन्छ क्यारे, त्योभन्दा अगाडि माल्दिभ्स हुन्छ। 1980 अगस्त 1 मा नेपाल र माल्दिभ्स बीच दौत्य सम्बन्ध भएको थियो। हेर्नु त अरू देशसँगको सम्बन्ध राखिन्छ यसरी नै, जस्तो 1983 जुन 3 मा भुटान भन्नुहुन्छ होइन त, भुटानसँग 1961 जुलाई 1 मा अफगानिस्तानसँगको सम्बन्ध राखिएको छ। त्यस्तै बङ्गलादेशसँगको सम्बन्ध राखिएको छ 1972 अप्रिल 8। यसरी नै अरू देशसँगको सम्बन्धलाई ल्याएर जोडिने हुनाले सर्टकट मितिबाट जान्न सके पनि हामी दौत्य सम्बन्धको क्वेसन प्राय मिल्छ। अघिल्लो है, फेरि लेटेस्टमा त मिल्दैन, लेटेस्टको त पुरै मिति जान्नै पर्छ। तिब्बतमा रहेको हिन्दूहरूको प्रसिद्ध तीर्थस्थल मानसरोवर नेपालको कुन जिल्लाबाट नजिक हुन्छ? नेपालको कुन जिल्लाबाट? हुम्लाबाट होइन त। हुम्लाको हिल्साबाट, हुम्लाको हिल्सा भन्ने स्थानबाट, हिल्सा नाकाबाट यो नजिक पर्छ मानसरोवर। नेपाल र अङ्ग्रेज बीचको युद्धमा नेपालको तर्फबाट जितगढीको कमान्डर कसले गरेका थिए? जितगढी, नेपालले जितेको एउटा मात्र किल्ला हो जितगढी, जुन बुटोलनिर पर्छ जितगढी। नामै काफी छ, उजिर सिंहले सुलेमान उड भन्नेलाई हराएका थिए। उजिर सिंहले अङ्ग्रेजका कमान्डर सुलेमान उड भन्नेलाई हराएका थिए। अब ख्याल गरिहाल्नुहुन्छ, देउथलका कमान्डर भक्ति थापा हुन् होइन त। नेपाल र अङ्ग्रेज बीचको युद्धमा देउथलका कमान्डर भक्ति थापा हुन्। रणवीर सिंह पर्सा मकवानपुर गढीका कमान्डर रणवीर सिंह हुन् भने रणजित मल्ल जैथकका कमान्डर हुन्। जैथकका कमान्डर रणजित भने उजिर सिंह कहाँका हुन् त? जितगढी, नेपाल र अङ्ग्रेज बीचको युद्धमा। सर्वसाधारणबाट नेपालको पहिलो प्रधानमन्त्री को भएका थिए? 2007 सालमा अन्तरिम मन्त्रीमण्डल नेपाली काङ्ग्रेसका 5जना, राणाबाट 5जना गरेर जुन 10 जनाको मन्त्रीमण्डल गराइयो। त्यसपछि नेपालको पहिलो मन्त्री भन्न त पाइएन, पहिलो परराष्ट्र मन्त्री 2007 सालको प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहन शमशेर थिए। मोहन शमशेरको नेतृत्वमा भएको सरकारमा गृहमन्त्री गिर्जा बीपी कोइराला हुनुहुन्थ्यो। गृहमन्त्री बीपी कोइराला। गृहमन्त्रीले संयुक्त मन्त्रीमण्डलबाट प्रजातन्त्रका उपलब्धि हासिल हुन सक्दैन भनी 2008 कार्तिक 25 गते राजीनामा दिनुभएको थियो। बीपी कोइराला गृहमन्त्रीबाट राजीनामा 2008 कार्तिक 25 गते। त्यसको अर्को दिन मोहन शमशेरले पनि 2008 कार्तिक 26 गते प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीबाट राजीनामा दिएपछि विधिवत रूपमा राणा शासनको अन्त्य भएको थियो। अनि सर्वसाधारणबाट पहिलो प्रधानमन्त्री बनाएका थिए मातृका प्रसाद कोइराला। कहिले हो? 2008 मङ्सिर 1 गते।
सर्वसाधारणबाट पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला, जननिर्वाचित पहिलो प्रधानमन्त्री बीपी कोइराला भनिहाल्नुहुन्छ। नेपाल र भारतबीच कोशी सम्झौता कहिले भएको थियो? नेपाल र भारतबीचको कोशी सम्झौता सनमा राखिएको छ 1954 अप्रिल 25, 2011 वैशाख 12 पक्कै ख्याल गर्नुभएको छ। मातृका प्रसाद कोइरालाको पालामा कोशी सम्झौता भएको थियो 2011 वैशाख 12 गते, 2011 वैशाख 12 गते, सनमा चाहिँ 1954 अप्रिल 25 तारिकको दिन। नेपाल सरकार कार्य सञ्चालन नियमावली 2074 अनुसार नेपाल न्याय सेवाको सरकारी वकिल समूहको सञ्चालन सम्बन्धी जिम्मेवारी कुन निकायलाई तोकिएको छ? अब यस्तोमा कानुन तथा न्याय मन्त्रालयमा झुकिन सक्छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनिएको छ। त्यसको कार्य विभाजन नियमावलीमा त्यो कुरा उल्लेख गरिएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर। 9मा तलका कथनहरू अध्ययन गरी ठिक बेठिक पत्ता लगाउनुहोस्। आधुनिक नेपालको परराष्ट्र नीतिका निर्माता भनेर राजा महेन्द्रलाई चिनिन्छ, एकदमै यो सही भनाइ हो। नेपाल र फ्रान्सको यो गलत भनिहाल्यो 1949 भयो हुनाले। पृथ्वीनारायण शाहले सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेका थिए, यो सही छ है, यो सही छ। किन त्यति बेला भारतसँगको पनि युद्ध देखिँदैन, तिब्बतसँगको पनि युद्ध देखिँदैन, त्यसले गर्दा सन्तुलित परराष्ट्र नीति भन्न सकिन्छ। त्यहाँ एउटा किनलकले आक्रमण गरे पनि, किनलकको आक्रमण हजुरको सिन्धुलीगढीमा भए पनि पछि फेरि त्यसैलाई यतातिर प्रतिशोध साधेन अङ्ग्रेजले, त्यसले गर्दा भन्न सक्यो सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेको। र नेपालले युनेस्को सदस्यता विक्रम सम्वत 2008मा लिएको थियो, यो भनाइ गलत छ है। अर्थात् 1 र 3 ठिक, 2 र 4 गलत, यहाँबाट गयो है। तलको भनाइ सम्बन्धमा कुन गलत छ? सूर्यको बीचमा देखिने धब्बालाई उम्रा भनिन्छ, सूर्यको तहमा देखिने घेरालाई पेनुम्रा भनिन्छ। दुईटै भनाइ सही राखिएको छ। विश्वमा महिला र विकासको अवधारणा 1970को दशकमा आएको थियो। महिला र विकासको अवधारणा कहिलेदेखि भन्छ? मल्लकालीन प्रशासनिक अड्डा र सो सम्बन्धमा तलको कुन जडा गलत छ? ढल्पा, बाँध, कुलो, नहर आदिको रेखदेख गर्ने मान्छेलाई ढल्पा भनिन्थ्यो, सही छ। पञ्चसमुच्चय, राजा राजसभामा उठेका विवादलाई समाधान गर्ने भनेर पञ्चसमुच्चय होइन, यसले गाउँका सानातिना झैझगडालाई मिलाउने, गाउँका सानातिना झैझगडालाई मिलाउने बुढापाकाहरूको समूहलाई पञ्चसमुच्चय भनिन्थ्यो, यो होइन। खरदार देशभरि घुमेर न्याय दिने, ठिक छ। छेबन्डेलको काम चाहिँ राजाको भण्डार वा अन्नको व्यवस्थापन गर्ने, पनि ठिक छ। बी गलत छ। संयुक्त राष्ट्रसङ्घीय बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? युएनको बडापत्र 1945 जुन 26, 19 च्याप्टर 111 आर्टिकल, 19वटा च्याप्टर 19 अध्याय 111 धारा 10,000 शब्द भएको बडापत्रमा हस्ताक्षर 1945 जुन 26मा सान फ्रान्सिस्को सम्मेलन मार्फत अमेरिकामा भएको थियो। सान फ्रान्सिस्को सम्मेलन मार्फत अमेरिकामा भएको थियो। तलको भनाइ सम्बन्धमा गलत भनाइ कुन हो? संयुक्त राष्ट्रसङ्घले नेपाललाई 1971मा अति कम विकसित राष्ट्र उल्लेख गरेको थियो, यो भनाइ सही छ। 1951मा, सरी 14 नम्बरमा होइन, यो भनाइ ठिक छ। त्यस्तै प्रादेशिक सन्तुलन कायम गरी प्रादेशिक एकीकरणतर्फ जोड दिएको योजना पाँचौँ पञ्चवर्षीय योजना हो, यो पनि भनाइ सही छ। गरिबी घटाउने उद्देश्य लिएको योजना आठौँ पञ्चवर्षीय योजना हो। गरिबी घटाउने एकमात्र उद्देश्य लिएको योजना दशौँ, गरिबी घटाउने एकमात्र उद्देश्य लिएको योजना दशौँ। गरिबी घटाउने उद्देश्यसहित हेर्नु त दिगो आर्थिक वृद्धि हासिल गर्ने, क्षेत्रीय असन्तुलन घटाउने, गरिबी घटाउने तीनवटा उद्देश्य छन्, त्यसले गर्दा यो भनाइ पनि सही छ। देशमा विद्यमान गरिबीको अवस्थाबाट उन्मुक्तिसहित एक सुसंस्कृत, आधुनिक एवं प्रतिस्पर्धात्मक क्षमता युक्त जनसमाज सिर्जना गर्ने दीर्घकालीन उद्देश्य नवौँ पञ्चवर्षीय योजनाको होइन, दशौँ पञ्चवर्षीय योजनाको। नवौँ पञ्चवर्षीय योजनाले चाहिँ 20 वर्ष दिगो सोच, 20 वर्ष दीर्घकालीन सोच त लिएको थियो, 20 वर्ष दीर्घकालीन सोच, त्यसमा चाहिँ नवौँ पञ्चवर्षीय योजनाको एकमात्र उद्देश्य के थियो त? गरिबी निवारण गर्ने, गरिबी निवारण गर्ने भनेको थियो। त्यसले गर्दा यो दशौंको हो, यो नवौंको होइन है, डी गलत छ। संयुक्त राष्ट्रसङ्घीय महासचिवहरूको तल उल्लेखित नामहरूलाई उनीहरूको कार्यकालका आधारमा अघिबाट पछितिरको उपयुक्त क्रम छान्नुहोस् भनेको छ। त्रि ड उ कु ह्या बु को बाए भनेर 9वटा महासचिव हेर्नु भएको छ। ती महासचिव तिनीहरूका देश तिनीहरूका विशेषतासहित हजुरले तयारी पक्कै गर्नुभएको छ। त्रि ड उ कु ह्या बु कोमा जाँदाखेरि ड्याग ह्यामरसोल्ड, उथान्त, कुर्ट वाइल्डहाइम, ह्याबियर प्यारिस the Cuellar, Boutros Boutros Ghali. त्रि ड उ कु ह्या बु को अर्थात् डीबाट मिल्छ क्रम, ख्याल गर्नु भएकै छ है, डीको क्रम मिल्छ। निजामती सेवाभित्र विभिन्न समूहको विभाजन गर्नुपर्ने सुझाव दिने प्रशासन सुधार आयोग कुन हो? कुन प्रशासन सुधार आयोगले निजामती सेवालाई विभिन्न उसमा समूहमा विभाजन गर्न सुझाव दिएको थियो? टङ्कप्रसाद, प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको संयोजकत्वमा गठित प्रशासकीय पुनर्गठन योजना आयोग 2013 ले सुझाव दिएको देखिन्छ। आर्थिक वर्ष 2080-81 को नेपालमा उत्पादन भएका विभिन्न बालीनालीहरूको सम्बन्धमा उत्पादनका आधारमा कुन सही छन्? प्रमुख नगदे बालीमा उखु, आलु, तेलहन, जुट, मह सही छ उत्पादनको आधारमा। प्रमुख औद्योगिक बालीमा उखु, माछा, चिया, जुट, कफी, कपास यो पनि सही छ। प्रमुख मसला बालीमा अदुवा, बेसार, लसुन, खुर्सानी, अलैँची यो पनि ठिक छ। क्रममै जानु होला है, क्रममै जानु होला। दलहन बालीमा मसुरो, भटमास, मास, अरहर, चना यो पनि सही छ। अर्थात् हजुरले क्रममै सबै बालीहरूलाई ध्यान दिनु होला भनेर उत्पादनको आधारमा प्रमुख खाद्यान्न बालीमा धान, मकै, गहुँ, कोदो, जौ, फापर। धान, मकै, गहुँ, कोदो, जौ, फापर खाद्यान्न बालीमा अरू त्यति चर्चा नगर्नेले यसलाई चाहिँ सबै भनेर हजुरलाई हेर्नलाई सहज हुन्छ भनेर एकै ठाउँ राखिएको छ है। यो क्रम सबैको क्रम सही छ है। आर्थिक वर्ष 80-81 को उत्पादनको आधारमा भनिएको छ है। बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? 2004 जुलाई 31मा, 2004 जुलाई 31मा थाइल्यान्डको बैङ्ककमा भएको थियो। 2004 जुलाई 31मा। अहिलेसम्म 5वटा सम्मेलन सम्पन्न भएका छन्। छैठौँ थाइल्यान्डमा हुने भनिएको छ, हुन बाँकी नै छ। र बिमस्टेकको शिखर सम्मेलन दुई दुई वर्षमा हुन्छ भन्नु होला अहिले। अब यसरी हेर्दा त 4मा भएको छ, 8मा भएको छ, 14मा भएको छ, 18मा भएको छ, 22मा भएको छ, त्यसपछि भएको छैन। त्यसैले 4-6 वर्ष ग्याप भए पनि यसको चार्टर आइसकेको हुनाले, बडापत्र आइसकेको हुनाले बिमस्टेकको शिखर सम्मेलन दुई दुई वर्षमा भन्नु होला है। सैद्धान्तिक हिसाबले दुई दुई वर्षमा हुन्छ भन्नु होला। दक्षिण एसियाली विकास कोषको स्थापना कहिले भएको थियो? दक्षिण एसियाली विकास कोषको स्थापना कहिले भएको थियो भनिएको छ। सन् 1993मा। सार्क अन्तरको क्वेसनमा राखिएको छ 1993मा। होम अफ म्यान उपनामले चिनिने महादेश ख्याल गर्नुभएको छ। एसिया महादेशलाई होम अफ म्यान भनिन्छ। 20को डी, मान्छेको घर। 21, नेपालले महिला विरुद्ध हुने सबै प्रकारका विभेद अन्त्य हुने महासन्धिमा कहिले अनुमोदन गरेको थियो? नेपालले कहिले अनुमोदन गर्यो भनेर सोधिएको छ। अनुमोदन 1991 अप्रिल 23मा नेपालले अनुमोदन गरेको थियो। महिला विरुद्ध हुने सबै प्रकारका विभेद अन्त्य। योसँग सम्बन्धित क्वेसन सोधिएको छ, विभिन्न उसमा जोडा मिलाउन भनिएको छ। जस्तो युरोपियन एकल बजारको अवधारणा 1993मा आएको थियो। युको म्याचिस्ट सन्धि 1991मा भएको थियो। म्याचिस्ट सन्धि नेदरल्यान्डको म्याचिसमा 1991 डिसेम्बर 11मा भएको थियो। त्यस्तै युरोपेली सामाजिक कोषको स्थापना 1957मा भएको थियो। 1957मा इसीको कन्सेप्टसँगै युरोपियन इकोनोमिक कम्युनिटी 1957 मार्च 25मा आएको अवधारणासँगै युरोपेली सामाजिक कोषको स्थापना गरिएको थियो 1957मा। र युरोपोलको स्थापना 1994मा। युरोपियन युनियनको छुट्टै प्रहरी सङ्गठनलाई युरोपोल भन्छ। 1994मा यसको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ। अर्थात् डीको 1 डीबाट मिल्छ।
संयुक्त राष्ट्रसङ्घीय उपमहासचिव तलको मध्ये कुन मध्ये को होइनन् भन्नुपर्नेमा को होइनन् है, एउटा मात्रै छैनन् क्यारे, को होइनन्? किन यत्तिकै पनि हजुरले लुइस फ्रेचेट पहिलो भनेर हेर्नुहुन्छ, अहिलेको अमिना जे मोहम्मद भनेर हेर्नुहुन्छ। ब्यारोन म्यालङ ब्राउन भन्ने पनि छन्, अर्थात् यिनी चाहिँ होइनन्। 1998बाट उपमहासचिवको व्यवस्था गरेको छ। वर्तमान उपमहासचिव अमिना जे मोहम्मद नाइजेरियाकी हुन्। पहिलो उपमहासचिव लुइस फ्रेचेट क्यानाडाकी हुन्। वर्तमान महिला उपमहासचिव अमिना जे मोहम्मद नाइजेरियाकी हुन्। यिनको कार्यकाल 2017 जनवरी 1बाट सुरु भएको 2026 डिसेम्बर 31मा सकिने हो। आर्थिक वर्ष 2081-82 को बजेटको 5 रूपान्तरणकारी क्षेत्रमा तलको कुन विषय समेटिएको छैन? कृषि छ, ऊर्जा छ, पर्यटन छ, सुशासन छैन होला, सुशासन नभएको, सुशासनको क्षेत्र समेटिएको छैन। यसरी हजुरले हेर्दा रूपान्तरणकारी क्षेत्रहरूमा कुन पर्छन्, बजेट, प्राथमिकता, त्यस्तो विषयलाई पक्कै ख्याल पनि गर्नुभएको छ, गर्नुहोला, बाँकी छुटेको छ भने है। सार्क स्थापना हुनु अघि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क नामाकरण गर्ने दिल्ली घोषणा कहिले भएको थियो? सार्क नामाकरण गर्ने दिल्ली घोषणा, यो सार्क हो है। सार्क नामाकरण गर्ने दिल्ली घोषणा कहिले भएको थियो? पहिला सोधिसकेको क्वेसन पनि हो, 1983 अगस्त 2। तलबाट गलत उत्तर छुट्याउनुहोस् भनिएको छ। बेलायतका तर्फबाट सर्वप्रथम राजदूतको रूपमा नेपाल आउने व्यक्ति क्याप्टेन नक्स हुन्। अब सही हो कि भनाइ गलत हो, पक्कै ख्याल गर्नुभएको छ। क्याप्टेन नक्स हुन्, यो भनाइ गलतमा सही गलत उत्तर छुट्याउनुहोस् भनेको छ, यो भनाइ सही हो। विक्रम सम्वत 1855मा, विक्रम सम्वत 1855मा जब नेपालमा रणबहादुर शाहले डेढ वर्षको छोरा गिरवाण युद्ध विक्रम शाहलाई राजा बनाए, त्यो रानीसँगको सहमति अनुसार उनको श्रीमती कान्तिदेवीलाई जसरी बिहे गरेका थिए उनले सहमतिमा, त्यो सहमतिमा छोरालाई राजा बनाउँछु भन्ने तिमीबाट जन्मेको छोरालाई राजा बनाउँछु भन्ने शर्तमा गरेका थिए। त्यो शर्त अनुसार कान्तिवतीलाई शीतलाको रोग लागेपछि कान्तिवतीले अन्तिम इच्छा पुर्याइदिनुहोस् भन्दा रणबहादुर शाहले 1.5 वर्षको छोरा गिरवाण युद्धलाई राजा बनायो। राजा बनाइसकेपछि अब अङ्ग्रेज नेपालमा पस्न पाएको थिएन, अङ्ग्रेजले नेपाल आउने बाटो खोजिरहेको थियो। अनि 1855तिरको घटनामा के हुन्छ भने यता अङ्ग्रेजले उताबाट नेपालमा खबर पठाउँछ, तिम्रो राजा भारत पठाइदेऊ हामी पालिदिन्छौँ। अनि यताबाट राजा रणबहादुर शाहलाई भारत पठाइयो। अङ्ग्रेजले केही समय त पाल्यो, पछि के भन्छ भने न्यु खोज्यो, यो विलासी शौखिन रहेछ राजा, बढी खर्चालु रहेछ, यसलाई पाल्न सकिएन, रणबहादुरलाई नेपाल फर्काइदियो भन्दा यताका शासकहरू रणबहादुरको जेठो श्रीमती राजराजेश्वरी र त्यति बेलाको मन्त्री दामोदर पाण्डेले रणबहादुरलाई भारतै रोक्न खोजिरहेका थिए। उनीहरूले अङ्ग्रेजसँग सहमति गरे, ठिक छ तिम्रो शर्त हामी पुरा गर्छौँ, त्यसले गर्दा हाम्रो राजा उतै राखिदियो भनिसकेपछि अङ्ग्रेजले एउटा शर्त राख्यो, तेरो राजा मैले पालिदिने भने एउटा अङ्ग्रेजको मिसन नेपालमा बस्न पाउनुपर्छ भनेको। त्यो मिसन थियो क्याप्टेन नक्स, जसमा कर्कपेटिक लगायतका व्यक्ति आएको थिए, जसले नेपालको इतिहास पनि लेखेका हुन्। त्यसले गर्दा पहिलो राजदूतको रूपमा यिनी आएको देखिन्छ है। यो ठिक देखियो यो भनाइ। त्यस्तै बेलायतको भ्रमण गर्ने दोस्रो राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन्, होइन, पहिलो जङ्गबहादुर भएपछि दोस्रो चन्द्र शमशेर त जाला, जुद्ध शमशेर होइनन्। बेलायती महारानी एलिजाबेथको नेपाल भ्रमण 1960मा, 62मा होइन, 1960मा 62मा होइन। 2 र 3 गलत देखिसक्यो। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र अमेरिका हो भनिहाल्नुहुन्छ। 1951मा 0.4 प्रोग्राम अन्तर्गत, 1951मा 0.4 प्रोग्राम अन्तर्गत पहिलोपटक $22,000 सहयोग गर्यो भन्नुहुन्छ। अर्थात् 1 र 4 सही, 2 र 3 गलत है। संयुक्त राष्ट्रसङ्घको सन् 2021देखि 2030सम्मलाई तलका मध्ये कुन अन्तर्राष्ट्रिय दशकको रूपमा घोषणा गरेको छ? युएनले भनेको छ इकोसिस्टम रेस्टोरेसन भनेको छ क्यारे होइन, इकोसिस्टम रेस्टोरेसन। यस्ता दशकहरू, पछिल्ला दशकहरू, पछिल्ला वर्षहरू, महत्त्वपूर्ण बीचका वातावरणसँग सम्बन्धित वर्षहरू, स्वास्थ्यसँग सम्बन्धित वर्षहरू, शिक्षासँग सम्बन्धित वर्षहरू, महिलासँग सम्बन्धित वर्षहरू छन् भने युएनले मनाएका त्यस्ता वर्षहरूलाई अलिकति बढी फोकस गर्नुहोला।
पूर्वबाट पश्चिम क्रम मिलाउनुहोस्। विभिन्न हाम्रो संस्थाहरूलाई पूर्वबाट पश्चिम क्रममा दिएको छ, आसियन, सार्क, ओपेक, EU लगायतको। अब पूर्वबाट पश्चिममा जाँदाखेरि कुन क्रम ठिक होला त यी संस्थाहरूमा? अब यो पनि सोधिरहने क्वेसन मध्येको सबैभन्दा पूर्वमा आसियन छ, त्यसपछि सार्क, ओपेक, EU, अर्थात् बीको क्रम मिल्छ। पूर्वबाट पश्चिम क्रम मिलाउनुहोस् भनेको नदीका पूर्वबाट पश्चिम क्रम, हजुरको राष्ट्रिय निकुञ्जका पूर्वबाट पश्चिम क्रम, जिल्लाको पूर्वबाट पश्चिम क्रम। अहिले त यो प्याटर्न छ, त्यसले गर्दा यस्तोमा छुट्या छ भने ख्याल गर्नुहोला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्यामध्ये विश्वकर्माको जनसङ्ख्या 5.04% रहेको छ भने यादवको जनसङ्ख्या कति छ? 4.21 होला है, 4.21। नेपालमा रहेका विभिन्न आदिवासी जनजातिहरू सम्बन्धमा तलको कुन भनाइ गलत छन्? ग्रामथान बनाई ग्राम देवताको सामूहिक रूपमा पूजा गर्ने चलन थारू जातिमा छ, जहाँ त्यही थारू जातिले हरेक वर्ष माघी पर्वको दिन भलमन्सा भनेर चयन गर्ने पनि गरिन्छ, यो ठिक छ। डुम्जी, फाङदी, लोप्सो, यार्जाङ, कंसु, ढुकपा छेछु जस्ता पर्वहरू शेर्पा जातिका हुन्, यो पनि सही छ है। डुम्जी प्रायः त सोधिरहेको हुन्छ, अलिक धेरै भएछ। डुम्जी ढुकपा चाहिँ सोधेको पनि देखिन्छ, ढुकपा थिच्छु सोध्या देखिन्छ, यो हो शेर्पाको है। पितृ तथा प्रकृतिको पूजा आराधना गर्दै स्यादर सिलको आयोजना सहित रमाइलोसँग पर्व मनाउने जाति सुनुवा हो, स्यादर सिल ख्याल गर्नुहोला हो, यो पनि ठिक छ। वनदेवी, दारमस्त तथा भोया देवता चेपाङ जातिसँग सम्बन्धित छन्, यो राउटेसँग होला है, चेपाङसँग होइन, राउटेसँग हो। गलत छन् भनेकोमा 4 मात्रै गलत छ है, राउटेसँग हो यो, राउटेको त्यो। सार्क खाद्य ब्याङ्क सम्बन्धी सम्झौता 2007मा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? केपी शर्मा ओली भन्छ यहाँ चाहिँ, केपी शर्मा ओलीले। फुड ब्याङ्क सार्कको सबै राष्ट्रमा छ। कुनै देशलाई विपद आइलाग्यो, खाद्यान्न के अरे बाढी पहिरो, आगलागी, भूकम्प जस्ता विपद आइलाग्यो भने फुड ब्याङ्कबाट खाद्यान्न उपलब्ध गराउने हो, सबै सार्क राष्ट्रमा छ। तल उल्लेखित आसियन सदस्य राष्ट्रहरूसँग नेपालको द्वैत सम्बन्ध कायम भएको मितिका आधारमा अघिबाट पछितिरको उपयुक्त क्रम छान्नुहोस्। अब नेपालसँग द्वैत सम्बन्ध कायम भएका आसियन कन्ट्रीहरू जस्तो अस्ति पनि हजुरको खरदारलाई सोद्धाखेरि क्वेसन के सोधियो भने खरदारलाई सोद्धाखेरि युएनओको सदस्यता प्राप्त गर्ने आसियनको पहिलो कन्ट्री भन्दै फिलिपिन्स भनेर सोधियो। अब यहाँनिर मलेसिया त म्याक्सिमम सोधिरहेको हुन्छ, नेपाल र मलेसिया बिचको द्वैत सम्बन्ध पहिलो क्रम त ए र बीमा ढुक्कै, ए दुईवटा छन् क्या, ए बी छन्। मलेसिया थाइल्यान्ड अगाडि छ, थाइल्यान्ड पहिलो थाइल्यान्ड छैन, Malaysia, Indonesia, Singapore, Vietnam, Brunei, यो क्रम मिल्दो रहेछ, ल डीको क्रम मिल्दो रहेछ है। हेरेर मितिबाट सम्झिने प्रयास गर्नु होला, सबै घोक्न सकिँदैन। मलेसियासँगको 1960 जनवरी 1 भन्नुहुन्छ, अन्तिम 1984 2-3, पहिलो थाइल्यान्ड रहन्छ 1959 नोभेम्बर 30। थाइल्यान्ड भए त यो मध्ये सबैभन्दा पहिलो त थाइल्यान्ड हुन्छ। नमिल्ने जोडा पत्ता लगाउनु। नाटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा छ। यो भनाइ सही हो क्यारे होइन त? नाटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा, यो भनाइ सही छ। नमिल्ने जोडा पत्ता लगाउनुहोस् भनेको छैन, नमिल्ने जोडा भनेको छैन। नाटो, यो भनाइ सही छ। सेतो थाइल्यान्ड हो क्यारे, यो लियोन होइन, थाइल्यान्डमा हो क्यारे, ब्याङ्ककतिर सेतो। इन्टरपोलको प्रधान कार्यालय पनि फ्रान्सको लियोनमा हो, यो भएन, मिलेन। कोलम्बो प्लान त कोलम्बो भइहाल्यो, भनेको 2 र 3 चाहिँ जोडा नमिल्ने देखियो, 2 र 3 को जोडा मिल्दैन, अरू मिल्छ है। वातावरण तथा भूप्रयोग नीति अवलम्बन गरिएको पहिलो योजना कुन हो? छैटौँ योजनाबाट वातावरण नीति भूप्रयोग नीति प्रयोगमा आएको देखिन्छ छैटौँ योजनादेखि, छैटौँ पञ्चवर्षीय योजनादेखि।
वातावरणीय क्षेत्रमा दिगोपनाको वैज्ञानिक अनुसन्धान गर्दै आएको संस्था अर्थवाचको प्रधान कार्यालय कहाँ रहेको छ? अमेरिकाको बोस्टनमा छ। अर्थवाचको प्रधान कार्यालय अमेरिकाको बोस्टनमा। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि र भएको जनगणना कति हो? 8औं जनगणनामा जनसङ्ख्या वृद्धि दर छ क्यारे, ख्याल गरिहाल्नुहुन्छ त्यहाँ जनसङ्ख्यामा त्यो बाटा हेर्नुहोला, कममा कुन बढीमा कुन भनेर सोधिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुनको लागि आवश्यक पूर्वाधार सम्बन्धमा विचार गर्नुहोस्। 2 लाख जनसङ्ख्या भएको हुनुपर्नेछ, ठिक छ। वार्षिक 25 करोड आम्दानी भएको हुनुपर्नेछ, यो पनि ठिक छ। प्रमुख सडक पक्की भएको हुनुपर्नेछ, ठिक छ। कम्तीमा 500 शैय्याको अस्पताल, यो गलत छ, यो भनाइ गलत छ। युमा आबद्ध भएका देहायका मुलुकहरूमध्ये क्षेत्रफलका आधारमा ठुलोबाट सानोतिर उपयुक्त क्रममा जानुस् भनिएको छ। क्षेत्रफलका आधारमा ठुलोबाट सानो भनिएको छ। France, Spain, Germany, Finland, Sweden यही क्रम हुन्छ। 4-5वटा देश हेर्दा राम्रो हुन्छ यो पनि। गोठाले पर्व कुन जातिसँग सम्बन्धित छ? अब अलिकति अनौठो खालका पर्व आयो भने त पेन्दिया, गोठाले यी पर्व थारूतिरै जान्छन्। नृत्य अलिकति अनौठो खालका पर्व आयो भने थारूमै जान्छन्। हाल विश्वव्यापी रूपमा फैलिरहेको मङ्की पक्स भाइरस विश्वमा पहिलोपटक कहिले देखा परेको थियो? नेपालमा 2080 असार 1 गते देखा परेको, 2080 असार 1 गते देखा परेको मान्छेबाट बाँदरमा सर्ने रोग यो 1970मा कङ्गोबाट, अफ्रिकन मुलुक कङ्गोबाट देखा परेको थियो। आसियनले ZUFAN zone of peace freedom and न्युट्रालिटीको घोषणा कहिले गरेको छ? अब जुफान भनेर कुन सेक्टरलाई कुनलाई चिनिन्छ, कुन संस्था भनेर पनि सोधेकै छ क्वेसन। आसियनले यसको 1970को दशकमा सन् 1971 छ होला, 1971मा घोषणा गरेको थियो है। त्यस्तै अमूल्य राष्ट्रिय कला श्री सम्मान 2081बाट सम्मानित स्रष्टा को हुन्? प्राध्यापक डाक्टर वीणा पौडेल। वीणा पौडेलले सम्मानित हुनुभएको छ यो पुरस्कारबाट। निम्न भनाइप्रति विचार गर्नुहोस्। नेपालमा डट्स कार्यक्रमको सुरुवात 1996बाट भएको हो। 1996बाट बिग्रेछ क्वेसन फेरि। 1996बाट। नेपालमा पोलियो थोपा खुवाउन सुरु 2053 सालबाट भएको हो, गरिएको हो। यो पनि ठिक छ, यो पनि ठिक छ। नेपालमा परोपकार संस्थाका संस्थापक 2004मा खोलेका थिए, दयावीर कंसाकार हुन्। यो पनि ठिक छ। अब गलत त सरासर यही देखियो। अब यसमा इङ्ग्लिसमा क्वेसन के थियो पनि, टक्सिसिटी हो क्या अरे, टक्सिसिटी भन्ने छ। एक देशबाट अर्को देशमा फैलिने रोग अवस्थालाई पेन्डामिक भन्छ क्या, टक्सिसिटी चाहिँ भन्दैन। पेन्डामिक भन्छ, टक्सिसिटी भन्दैन। भिटामिन फेरि B1, vitamin B1 को कमीले लाग्ने रोग तलको मध्ये कुन होइन? भिटामिन B1 को कारणले कमीले लाग्ने रोग तलको मध्ये कुन होइन? जिब्रोमा घाउ आउने, यो त भिटामिन सीले हो, यसले त होइन, B1ले होइन। तलको कुन भनाइ गलत छ? प्रिन्सिका कृतिका लेखक सर आइजक न्युटन हुन्, यो भनाइ ठिक छ। हेनरी ब्याकुरेल मेडम क्युरीका गुरु थिए, यो पनि ठिक छ। अपूर्ण चाप पार्सियल प्रेसर सम्बन्धी नियमका प्रतिपादक कोपर्निकस होइनन्। जेनेरेटरका आविष्कार माइकल फराडे हुन्, ठिक छ। शक्ति समूहको अध्यक्ष सुनिता दनुवारको निधन कहिले भएको थियो? 2081 पुस 8 गते सुनिता दनुवारको निधन भएको थियो। 2013मा उनी आबद्ध संस्था शक्ति समूहले रोमन म्यागसेसे पुरस्कार पनि पाएको थियो। 2013मा शक्ति समूहलाई रोमन म्यागसेसे पुरस्कार प्रदान गरिएको थियो। विश्वमा पहिलो पटक कलाको प्रयोग भएको सभ्यता मिश्रको सभ्यता, विश्वको सबैभन्दा पुरानो सभ्यता, त्यहाँबाट कलाको प्रयोग सुरु भएको देखिन्छ। 8। चालु आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा आउने पर्यटकको सरदर बसाइ दिन कति छ? खर्च $41, बसाइ दिन 13.2 दिन बस्छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेबाट लागू भएको थियो? आर्थिक वर्ष 2073-74 देखि हो। देखि कहिलेसम्म हो? 2082-83 सम्म। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अवधि कति छ? 10 वर्षे अवधि। प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा लागू भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लक्ष्य 21 सुपर जोनमा सञ्चालन गर्ने थियो। अहिले 16 सुपर जोनमा अर्थात् 16 जिल्लामा सञ्चालित भइरहेको छ। पछिल्लो अर्ना गणना 2078 वैशाख 12 अनुसार, अब यो अर्ना गणना पछिल्लो नै हो, यसपछि भएको छैन। त्यसले गर्दा अहिले नेपालमा अर्नाको सङ्ख्या 498 पुगेको छ। हस्, पक्कै मिलाउनु भयो होला धेरै नै। शुभरात्रि, फेरि अर्को उसमा छलफल गरौँला है।
सबैजनालाई नमस्कार। हाम्रो यो हरेक हप्ता हामी तीनवटा शाखा अधिकृतका नमुना परीक्षा तीनवटा सञ्चालन गर्दा आज हाम्रो सोमबारको फिडब्याक सेसनको रूपमा अघि हजुरहरूले जीके हेर्नुभयो, अब आइक्यूबाट सुरु गरौँ। ल, हजुरहरूले आइक्यूको क्वेसनहरू हजुरहरूलाई कस्तो लाग्यो? यो हप्ता अलि नर्मलै खालको क्वेसन थिए। अब हामी धेरै गाह्रो भन्दा पनि सामान्य क्वेसनलाई चाँडो कसरी गर्ने भन्नेतिर जान्छौँ। अब गाह्रो गाह्रो पढेर अन्त्यमा आवरमा आएर हुँदा पनि हुँदैन, नर्मल कुराहरू नै बिर्सिरहेको हुन्छ। त्यही भएर यी नर्मल खाले क्वेसनहरू छन्। म धेरै समय नलगाइकन तपाईँहरूले अब यो हिजो इक्जाम भएका कारणले हिजो घर गए पश्चात अनि आज दिउँसो भनौँ होइन, त्यहाँ पनि हेर्नु त भयो नि त, यो त्यो पनि हेर्नुभएका कारणले धेरै कुरा त हजुरहरूलाई आइसकेको छ। अब हजुरहरूले कम्तीमा पनि आइक्यू, जीके र इङ्ग्लिस फर्स्ट पेपरमा पास हुनुपर्छ भन्ने उद्देश्यका साथ लाग्नु पनि भएको छ। त्यसको लागि यो फिडब्याक क्लास अथवा इक्जामहरूले केही सहजीकरण गर्ने हो, तपाईँले आफूले नपढे त हुँदैन फेरि। ल, मैले 51 नम्बरदेखि केही प्रश्नहरू समाधान गर्नेछु र हजुरहरूको मिल्यो मिलेन अथवा कसरी चाँडो गर्न सकिनेछ भन्ने कुरा चाहिँ हजुरहरूले हेर्नुहोला। र केहीको त नयाँ कन्सेप्ट पनि आउन सक्छ। अब कन्सेप्टै सिक्नुपर्ने कुरामा इग्नोर गरेर हुँदैन, म टाइम लाएर भए पनि त्यसलाई कन्सेप्ट सिकाउनेछु भन्दै मैले 51 नम्बरको क्वेसन सुरु गरेँ। ल, 51 नम्बर हेर्नु होला है त। 51 नम्बरमा 1 जनवरी 2000 वाज सटरडे भन्यो। 2000 जनवरी 1 सटरडे छ भने after this date when would it happen at the earliest for the 1 January to be on Saturday भनेको 2000 भन्दा पछाडि कुन सालको पहिलो दिन चाहिँ सटरडे नै हुन्छ, सबभन्दा चाँडो चाहिँ कुन सालमा हुन्छ भनेर सोध्यो। अब यस्तो बेलामा सबैभन्दा चाँडो अर्लिएस्ट भनेको छ 2000 भन्दा पछाडि पहिलो 1 जनवरी त अरू पनि दिनको त सटरडे हुनसक्छ, तर पहिलो साल कुन हो त, नजिकैको साल कुन हो भनेर सोधेको। हामीलाई सटरडे छ भने सटरडे नै पर्नको लागि ध्यान दिएर सुन्नुहोस् है, सटरडे नै पर्ने शनिबारै अर्को दिन 1 जनवरी शनिबारै हुनको लागि चाहिँ अड डेज भनेको 0 हुनुपर्छ। कति हुनुपर्छ अरे? अड डेज अथवा बिजोड दिन 7ले भाग गर्दा 0 शेष आउनुपर्छ अनि शनिबारै हुन्छ। अब यसमा ढिला नगरी तपाईँले अप्सन टेस्ट गर्ने हो। इक्जाममा गर्ने तरिका सिकाउँछु। इक्जाममा यो 2005 छ, 2006 छ, 2011 छ, 2028 छ। अर्लिएस्ट भनेको छ नि त, 1 जनवरी टु बी सन्डे भनेको सबैभन्दा चाँडो सन्डे कहिले आउँछ भनेर सोधेका कारणले सबैभन्दा चाँडो 2005 2000 भन्दा पछाडि यहाँ अप्सनमध्ये सबैभन्दा चाँडो 5 आउँछ। त्यही भएर म पहिला 5मा चेक गर्छु। त्यहाँ 5 डीमा थियो भने नि पहिला म 5मा चेक गर्थेँ, किनकि सबभन्दा चाँडो आउने त 5 हो नि त। अप्सनमध्ये सबभन्दा चाँडो कुन आउँछ भनेर पहिला चेक गर्छु। सबैभन्दा चाँडो 2005 आउँछ। 2005 को जनवरी 2000 जनवरी 1 शनिबार हो भने अहिले तपाईँहरूले क्लास लिइसक्नु भएका कारणले यो बुझ्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। 2005 जनवरी 1 के बार हो भनेर चेक गर्छु, किनकि मलाई त थाहा छैन कहिले आउँछ। अब म चेक गर्दाखेरि 2000 र 5 को बिचमा 5 वर्ष भयो। हामीले यसरी नै पढ्या, लिप इयर दुईवटा जोड्ने भन्न पनि पढ्या हो। 2000 एउटा लिप इयर, एउटा 2004 दुईवटा लिप इयर, 5 2 7 आयो, 7 आयो। लिप इयर 2000लाई गन्नु पर्यो किनकि फेब्रुअरी छोएर जान्छ अनि बिचमा 2004 पर्छ, दुईवटा मात्र लिप इयर पर्छन्। दुईवटा लिप इयर पर्छ भनेपछि 2 जोड्नु पर्यो, 5 2 के भयो 7 भयो। जनवरी 1 जनवरी 1 केही गर्नु परेन। यो 7 आयो भने 7 एकाना 7, रिमाइन्डर कति आयो 0 आयो। अब 2000 जनवरी 1 शनिबार हो भने 2005 जनवरी 1 पनि के बारै हो? शनिबार नै हो। 2005 जनवरी 1 पनि के बारै हो? शनिबारै हो। भनेपछि 2000 जनवरी 1 शनिबार हुन्छ भने 2005 जनवरी 1 के बार हुनेछ? शनिबार हुनेछ। र अर्लिएस्ट यहाँ मध्ये सबभन्दा चाँडो त यही 5 छ भने यस्ता एन्सर अर्को चेक गरेर बस्नै पर्दैन, 2005 भइहाल्यो। अब सुन्नु, 2028 जनवरी 1 पनि शनिबारै हुन आउन सक्छ। 2028 जनवरी 1 पनि के बारे आउन सक्छ? शनिबार आउन सक्छ। यो सी नम्बर 1 जनवरी 2011 पनि शनिबारै आउन सक्छ, तर अर्लिएस्ट भनेको सबभन्दा छिटो आउने चाहिँ 2005मा आइहाल्छ। 5मा आइसकेपछि पछाडि आएको हामीले चिन्ता गरेर बस्नु पर्दैन। एन्सर ए भयो। यसको एन्सर के भयो? ए। न त तपाईँले यसरी गर्ने नि हुन्छ, 2000मा दुईवटा अड्डे, 2001मा एउटा अड्डे, यसरी के 2000को दुईवटा, 2001को एउटा, यसरी जोड्दै जाने हो भने 2002को गर्दै जोड्दै जानुभयो भने पनि 7 कुन बेला पुग्छ, 7 नपुगे 14 कुन बेला पुग्छ, यो कुरा के गर्नुपर्छ, चेक गर्नुपर्छ। त्यसरी गर्दा भयो। सबसे बेस्ट तरिका भनेको अप्सन हिट गर्ने है। 51को कसैलाई केही कन्फ्युज छ भने सोध्नु होला। 51को मैले भने। अब 52मा जाऊँ है। 52 नम्बर। ल, there are 5 hobby clubs in the college, photography, etching, chess, electronics and gardening. 5वटा चाहिँ हबी क्लब्स छन् अरे। The gardening group meets every second day, हरेक 2 दिनमा मिल्छ। अर्को एभ्री थर्ड डे, अर्को एभ्री फोर्थ डे, अर्को etching group meets every fifth day and the photography group meets every sixth day. के के दिन अरे? एउटा 2 दिन, एउटा 3 दिन, एउटा 4 दिन, एउटा 5 दिन र अर्को 6 दिनमा मिल्छन्। यो हरेक 2 दिनमा मिल्छ, हरेक 3 दिनमा, हरेक 4 दिनमा, हरेक 5 दिनमा र हरेक कति दिनमा? 6 दिनमा मिल्छन्। भनेको के हो भन्दाखेरि यसको एलसिएम निकाल्नु भने हो नि त क्वेसनले त हामीलाई। यसको के निकाल्नु? एलसिएम। यसको एलसिएम भनेको यी सबै त्यही दिन मिल्छन् भने हो। एलसिएम भनेको सबैले भाग जाने सानो सङ्ख्या, दुईले दुई दुई दिनमा मिल्छ, 3 3 दिनमा मिल्छ, 4 4 दिनमा मिल्छ, 5 5 दिनमा मिल्छ र 6 6 दिनमा मिल्छ भने कुनै न कुनै दिन गरेर त के छन् यिनीहरू सँगै मिलेका छन्। त्यो सँगै भनेको सबैले भाग जाने सङ्ख्या हो। सबैले भाग जाने सङ्ख्याको एलसिएम, एलसिएम भनेको 6 पञ्चे 30 दुना 60, 60 भयो। कति हुन्छ अरे? 60 हुन्छ। अब यो निकाल्न जान्नु पऱ्यो, आफै निकाल्नु, यसलाई गरेर निकाले नि भयो। अब यतिको पढेर माघको इक्जामसम्म आइपुग्ने मान्छेले यति निकाल्न सक्ने हुनुपर्छ, त्यो चाहिँ ख्याल गर्नु होला है त। ल, यो एलसिएम निकाल्ने, एलसिएम भनेको 60। यिनीहरू 60 60 दिनमा एकैचोटि भेट हुन्छन्। हरेक 60 दिनमा यिनीहरू के हुन्छन्? सबै एकै ठाउँमा हुन्छन्, अथवा हरेक 60 दिनमा यिनीहरू सबै एकै दिनमा भेट हुन्छन्, 60औँ दिनमा भेट हुन्छन्। How many times, कति पटक, do all the 5 groups meet on the same day within 180 दिन। हरेक 60 दिनमा भेट्छन् अरे, 180 दिनमा कति पटक सँगै भेट्छन् भन्दाखेरि 180 बाई के गर्ने? 60 गर्ने। 180लाई 60ले भाग गर्दा कति आयो? 3 आयो, 3 दिन। एन्सर के भयो? 3 दिन भयो। 180लाई कतिले भाग गर्नु पर्यो? 60ले भाग गर्नु पर्यो। 180लाई 60ले भाग गर्दा कति आयो? 3 आयो भने हाम्रो एन्सर के भयो? 3 दिन हुन्छ। सरी, 3 पटक, सरी ठिक, ल 3 पटक। कति पटक भेट्छन् रे? हरेक 60 दिनमा सँगै भेट्छन्। हरेक 60 दिनमा सँगै भेट्ने मान्छे 180 दिनमा 3 पटक सँगै भेट्छ। एन्सर 3, डी एन्सर भयो। मिलेको थियो होला, मिल्नु पर्थ्यो, मिलेको थिएन भने किन मिलाइएन भन्ने कुरा सोच्नु पर्यो। धेरै सोध्न सक्ने सम्भावित क्वेसन हो यो। यस्तो खालको क्वेसन सोधिरहेका कारणले मैले सम्भावित भने है। ल ख्याल गर्नु न। अब फेरि 3 भन्ने एन्सर कण्ठ गर्ने होइन नि, गर्ने तरिका जान्ने, फेरि ठ्याक्कै 3 भन्दा कण्ठ गरिदिनु होला, त्यस्तो त गर्न पाइएन तपाईँहरूले। 53, अनिताको गणित परीक्षामा समान अङ्कहरू, समान अङ्कहरू भनेको 70वटा प्रश्नको सबैको समान अङ्क छ भनेपछि हामीले सबै एक एक नम्बरका छन् भन्न त पाइयो नि। समान अङ्क भने त त्यही हो नि, जति जति नम्बरका भयो नि सबैको वेट चाहिँ के छ? सेम छ भन्यो। समान अङ्कका प्रश्नहरू थिए जसमा 10 अङ्कगणित, 10 चाहिँ के का थिए अरे? अङ्कगणित, 30 चाहिँ बीजगणित, अङ्कगणित भनेको अर्थमेटिक। ल 10वटा अङ्कगणितका, बीजगणित र 30 ज्यामिति, 30 30 60 10 70 भयो। यद्यपि उनले अङ्कगणितका 70% भनेको अङ्कगणितका कति नम्बर ल्याएछ त? हरेक क्वेसन 1 नम्बरका थिए भने अङ्कगणित भनेको 70% भनेको 10को 70%। यहाँ हेर्नुहोस् त, यो 10 अङ्कगणित, यो अङ्कगणितको 70% ल्यायो अरे, 10को 70% लिएर आयो। अनि अर्को बीजगणित भयो, बीजगणित कति भयो? बीजगणित 30 भयो, 30को कति पर्सेन्ट ल्यायो? 40%, 30को 40% लिएर आयो। अर्को भयो तपाईँको ज्यामिति, ज्यामितिको कति आयो? ज्यामेट्रीको, यद्यपि ज्यामेट्रीमा 60%, ज्यामिति 30वटा थिए होइन, 30मा कति पर्सेन्ट ल्याएर उसले? 30वटामा 60% लिएर आयो। तर ऊ परीक्षामा उत्तीर्ण हुन सकिनन्, अनिता चाहिँ परीक्षामा फेल भइन्। ल्याउन चाहिँ लिएर आइन्, यसमा 70% लिएर आइन्, यसमा 40% लिएर आइन्, यसमा कति लिएर आइन्? 60% लिएर आइन्। सबैको भ्यालु एउटै छ है, समान अङ्कका छन् भनेका कारणले सबै एक एक नम्बरका छन् भन्न मानिदिएको हामीले, सय सय नम्बरका छन् भन्न मान्न पनि पाउनुभयो। तर उनी परीक्षामा उत्तीर्ण हुन सकिनन्, 10को 70% यसको गर्दा, किनभने पास हुनलाई 60% चाहिन्थ्यो। कतिवटा क्वेसन थिए? 70वटा क्वेसन थिए। 70को कति पर्सेन्ट हुनु पर्थ्यो उसले पास हुनलाई? 60% चाहिन्थ्यो। ल हामीलाई पास हुनलाई जम्मा 70वटा थिए, पास हुनलाई हामीलाई 60% चाहिन्थ्यो। तर त्यो मान्छेले के गरिन् भन्नुहुन्छ भने, मान्छेले के गरिन् भन्दाखेरि यसका जम्मा 10% मात्र 70% लिएर आइन्, यसमा 40% लिएर आइन् र यसमा 60% लिएर आइन्, जम्मा 70-60% आएन उनको, त्यही भएर उनी फेल भइन् भने उनले अब कतिवटा अब 60% पास मार्क पाउन उनले सही उत्तर दिनुपर्ने थप प्रश्नहरूको सङ्ख्या कति भनेर सोध्यो। अब निकाल्ने उनले कति नम्बर लिएर आइछन् कति, ल 70को 60% 6 7 42, यसरी नै गर्ने हो, निकाल्नुहोस् है। 0 0 गयो, 6 7 42। अब म त्यसरी नै गर्छु। 70को 10% भने 7वटा यहाँ, 40 30को 40% 4 3 12 यहाँ, 6 3 18, यी उसले जम्मा 18, जम्मा कति लिएर आइन्, यसको 7वटा मिलाइन, यसको 12वटा मिलाइन, यसको 18वटा मिलाइन भने 12 7 19, 19 18ले कति भयो, 19 र 18ले 37, उनले जम्मा 37 लिएर आइन्। 70मा कति लिएर आइन् उनले, 37 लिएर आइन्, 37वटा मिलाइन नि त जम्मा, यसको 70% लिएर आइन्, यसको 40, यसको 60 गर्दा उनले जम्मा 37वटा यहाँ मिलाइन्। हरेक क्वेसन एक एक नम्बरका हुँदा 37वटा मिलाइन्। तर उनले यहाँ के गरिन्, 70 मध्ये एक एक नम्बरका हुँदा 60% भनेको 42वटा मिलाउनु पर्थ्यो उनले, 42वटा मिलाउनु पर्ने कतिवटा मिलाइन्, 37वटा मिलाइन् भने उनलाई अब कतिवटा मिलाउन आवश्यक देखियो, 42वटा मिलाउनु पर्ने कति मिलाइन् हेर्नु त, 12 7 19, 19 र 18ले 37 भयो, मिलाउनु पर्ने 42, मिलाइन् 37 भने कतिवटा नम्बर पुगेन उसलाई, उसलाई नपुगेको नम्बर। अब उसले पास हुन 42वटा मिलाउनु पर्थ्यो, 37वटा मात्र मिलाइन भनेपछि 37 प्लस कतिवटा मिलाउनु पर्थ्यो, 5वटा एक्स्ट्रा मिलाउनु पर्थ्यो। कतिवटा मिलाउनु पर्थ्यो अरे, 5वटा थप मिलाउनु पर्थ्यो उनले। उनले 5वटा मिलाएको भए उनको 42वटा मिल्थ्यो, अहिले 37 मिलाइन्, 42 मिलाउनलाई 5वटा मिलाउनु पर्थ्यो। एन्सर के भयो, 5। ल गाह्रो चाहिँ होइन, तर प्रश्न लामो भएका कारणले गाह्रो जस्तो लागेको हुनसक्छ। इक्जाम हलमा त जे सोधे नि गाह्रो हुन्छ, यहाँ पढ्दा जस्तो सजिलो केही पनि हुँदैन, यहाँ अहिले त बुझिहाल्नुभयो। तर त्यहाँ तपाईँले यसरी नलेखिकन यसरी गर्नु पर्थ्यो कि 70 थिए 10, 10 7 70 भनेपछि यसले 7 यहाँ मिलाए 30, 30 चौको 12 यहाँ 12 मिलायो, 60 30 6 त्यहाँ 18 यहाँ 18 मिलायो, 18 12 30 37वटा मिलाई 60% ल्याउनु पर्ने, 70 7 42 ल्याउनु पर्ने, 37वटा मिलाई 42 ल्याउनुलाई 5 पुगेन भनेपछि 5वटा मिलाउनु पर्यो भनेर डाइरेक्टली क्वेसनमै केर्ने हो। क्वेसनको त यत्रो ठुलो ठाउँ पनि हुँदैन, त्यो मैले भनेको कुरालाई विचार गर्नु होला है। 54 ल 30 gram of sugar was mix in 180 ml water in a vessel A भनेको के, एउटा भाँडोमा चाहिँ एउटा मिश्रणमा चाहिँ के गरियो रे भन्दाखेरि 30 ग्राम सुगरलाई चाहिँ 180 ml मा मिसाइयो भनेपछि 30 बाई के भयो, 180 भयो। 180मा 30 ग्राम भयो नि त सुगरको त, यो एमएल छ यो ग्राम छ नि, यहाँ हेर्नुहोस् यो ग्राम है, 30 ग्राम 180मा लगेर हालियो। अर्कोमा 40 ग्राम हालियो 280मा, 40 बाई 280 हालियो। अर्कोमा के गरियो, and 20 gram of sugar was mixed in 100 ml, 20 by 100 गरियो। यो भनेको ए हो, यो भनेको के हो ए। बीमा 40 चाहिँ कहाँ लगेर मिसाइयो 280मा, यो भने सी। 20 ग्राम चाहिँ केमा लगेर मिसाइयो 100मा। भने the solution in vessel B, बीको सोलुसन के हुन्छ भन्यो, उसले अप्सन दिएको छ कति हुन्छ भन्यो भने के हो त, स्विटर then C, C भन्दा गुलियो हो कि, गुलियो हुनलाई त थोरै पानी धेरै त्यहाँ तपाईँले चिनी हालिदिनु भने गुलियो हुन्छ होइन, पानी धेरै चिनी पनि थोरै हाल्यो भने त्यो के हुँदैन, गुलियो हुँदैन। त्यही भएर यहाँ फ्र्याक्सन निकाल्नु पऱ्यो कि कति भाग गुलियो छ, अथवा पर्सेन्टेजमा लानु पऱ्यो। सबैले केमा लानु पऱ्यो, यो टोटल त सेम छैन, जस्तै यहाँ थोरै छ चिनी यति छ, चिनी यति छ, यहाँ धेरै छ चिनी यति छ, यहाँ अझै थोरै छ, यो र यसको त बिचमा छ चिनी यति छ। भन्नुको अर्थ यहाँ तपाईँले यस्तो खालको क्वेसन आयो भने ए यहाँ त धेरै चिनी छ यो त गुलियो छ भन्न पाइँदैन, पानी कति छमा डिपेन्ड गर्छ। पानी चाहिँ एउटा ट्याङ्की राख्ने अनि 1 किलो चिनी हाल्नु र एउटा गिलासमा पानी राखेर धेरै चिनी हाल्नुमा त त्यो गिलासको पानीले जित्दा त्यो बढी गुलियो होला नि त। त्यस्ता कुरा ख्याल गर्नु होला है। ल अब मैले कति फ्र्याक्सनमा लाँदाखेरि के गर्ने त, अब भन्नु त मलाई कति आयो तपाईँहरूको, कसरी गर्नुभयो मलाई आइडिया दिनु त। ल 30 छक्का 180, यो 1/6 भाग भने यो 40 7 चौको 28 1/7, यो 20 पन्चे 100 1/5। अब फ्र्याक्सनमा चाहिँ सानो ठुलो चिन्नुभयो भने त सबैभन्दा राम्रो, यो फ्र्याक्सन सानो हो यो फ्र्याक्सन ठुलो हो भन्ने कुरा चिन्नुभयो भने एकदम बेस्ट। जस्तै कुन फ्र्याक्सन ठुलो हो, जसको हर सानो हुन्छ त्यो फ्र्याक्सन के हुन्छ, ठुलो हुन्छ, स्वाभाविक हो। हर सानो हुने फ्र्याक्सन के हुन्छ, ठुलो हुन्छ। यो 1/5 सबभन्दा धेरै गुलियोवाला हो, यो 1/6 सेकेन्ड गुलियोवाला हो र 1/7 थर्ड गुलियोवाला हो। होइन म चिन्न सक्दिनँ भने पर्सेन्टेजमा लगिदिने कि, पर्सेन्टेज त चिन्न सकिन्छ नि त। ए यसलाई 100ले गुणाङ्क गरिदिने, चिन्न सके त्यत्तिकै यसैबाट आएको छ एन्सर। होइन अब आउँदै आएन के गर्ने भन्दाखेरि आउँदै आएन भने 100ले गुणा गर्ने, 100लाई 6ले भाग गर्दा 16 छक्का 100 16% जति आउँछ, 100लाई 7ले भाग गर्दा 14 7 98 14% जति आउँछ, 100लाई 5ले भाग गर्दा 20% जति आयो। कति पर्सेन्ट जति आयो 20। भनेपछि सीमा 20% गुलियो छ अरे, बीमा 14% गुलियो छ अरे, एमा 16% गुलियो छ भनेपछि स्विट छ अरे, यो गुलियो छ भने ल बी चाहिँ के हो त? B sweeter than C, C भन्दा स्विटर हो, यो त सबभन्दा कम हो नि त, भनेपछि योभन्दा यो त गुलियो होइन, यो गलत। स्विटर then ए, ए भन्दा चाहिँ गुलियो हो त? होइन, यो पनि गलत। A sweet as that in C, C र यो बराबर गुलियो छ नि त, ए स्विट एज भनेको त इक्वल छ भने हो नि त, बराबर पनि छैन। Less sweet than C, C भन्दा त गुलियो त कमै छ। एन्सर के भयो? डी भयो। 54को एन्सर डी हुन्छ। क्यालकुलेसन धेरै गर्नु भनेर सोधेको होइन कि, क्यालकुलेसन आउँछ, त्यसलाई लजिकल्ली सोधो क्वेसनले, यस्तो कुरा ख्याल गर्ने, यो काटेर यहीँनिर 1/6, 1/7, 1/5 मात्रै योभन्दा यो त कम गुलियो छ भन्ने कुरा निष्कर्ष निकाल्न सक्नुभयो भने तपाईँ खतरा, त्यसरी गर्नु भने राम्रो भयो कि। ल 56 पछि 57। ल यसको के एन्सर आयो लेख्नु त त्यहाँ मलाई, के निकाल्नु भयो? Which come next, अब कुन आउँछ भनेर सोध्यो। ल अब यहाँ गर्नुभएको हो, इक्जाममा त हेर्नुभयो होला नि त, एकचोटिमा त्रिभुजलाई मात्र हेरौँ है, यो त्रिभुज मात्र। ल अब यहाँनिर हेर्नुहोस्, चारवटा अप्सन भए। क्वेसन यही थियो तपाईँहरूको, यो त्रिभुज यहीँ थियो, त्रिभुज त यता यता पुग्यो त यसको त। यो क्वेसन रहेछ, योभन्दा पछाडि के हुन्छ भनेर सोधेको रहेछ है क्वेसन चाहिँ। यो चाहिँ अप्सन होइन, क्वेसन चाहिँ कुन रहेछ? यो होला क्वेसन। यो चाहिँ क्वेसन भयो, क्वेसन यो थियो, यो के थियो? अप्सन थियो। यता क्वेसन यता, अप्सन यता भएछ कि। ल अब कुन आउँछ भनेर सोध्यो। ल यहाँ हेर्नु, ल यही हो क्वेसन, यहाँ हेर्नु है, यहाँ त्रिभुज छ, यहाँ के छ? त्रिभुज छ। यो क्वेसन हो, योभन्दा पछाडि के आउँछ भनेर सोधेको। यो त्रिभुज यहाँ छ, त्रिभुजलाई मात्र हेर्नु, यो त्रिभुज यहाँ छ, यो त्रिभुज यो यतातिर गयो अनि यताभित्र आयो, तल तल आइरहेछ नि, हेर्नुहोस् नि, यहाँबाट यता गयो, लेफ्ट गयो, राइट गयो, अब लेफ्ट जान्छ, त्रिभुज यहाँ आउँछ है, त्रिभुज यहाँ आयो। अब त्रिभुज कहाँ जाने पालो? अब त्रिभुज तल जाने पालो। अब त्रिभुज कहाँ जाने पालो? तल जाने पालो। तल गएको अप्सन भनेको यो एकमा छैन, त्रिभुज त यहाँ होइन नि त, यो चारमा पनि छैन। कि एन्सर 2 हो कि एन्सर 3 हो? 2 र 3 मा एउटा हो एन्सर, किनकि त्रिभुज यहीँ हुनुपर्छ। हेर्नुहोस् त, यहाँनिर छ त्रिभुज, यहाँ छ राइट, सरी लेफ्ट गयो, अनि फेरि राइट गयो, फेरि लेफ्ट गएर यहाँ आयो, फेरि राइट जाँदा तल जान्छ। अब हुने पालो यहाँ हो, त्रिभुजको अवस्था कि यहाँ हुन्छ कि यहाँ हुन्छ है, यहाँ हुन्छ त्रिभुज। त्रिभुजपछि यो आधा सूर्य जस्तो छ नि, हेर्नु त, यो आधा सूर्य जस्तो यहाँनिर छ, यतातिर आयो, फेरि यता गयो, फेरि माथि गयो। अब आधा सूर्य सुरुकै ठाउँमा माथि जान्छ, आधा सूर्य माथि जान्छ भनेपछि यो एन्सर हुन्छ। यसको एन्सर 3 पनि होइन, आधा सूर्य माथितिर गएको, यता आयो, यता गयो, यहाँबाट यहाँ आयो, फेरि यहाँबाट यतातिर आयो, अब यहाँबाट यहाँ जाने पालो, यता जाने पालो, यसरी घुमेको छ नि त त्यो आधा सूर्य त। यसरी घुम्दाखेरि यहाँ सूर्य हुने पालो, यो सूर्य भएको ठाउँ भनेको यो छ। हाम्रो एन्सर के हुन्छ? 2 नम्बरको एन्सर हुन्छ। मिलेको थियो होला, मिल्नुपर्ने क्वेसन थियो है। 56मा जाउँ, पास हुनको लागि यस्तो क्वेसन मिल्नुपर्छ। ल अब यसको what is the value of x के निकाल्नु भयो? एक्सको भ्यालु कति भनेर सोध्यो। 3, 370 र 7 दिएको छ। हेर्नुहोस् त, यो 3 र 307 युज गरेर 370 निकाल्नलाई त 3 7 अनि 0 थप्यो, 2 6 0 छ त यहाँ छैन, त्यस्तो गर्न पाएन। यहाँ अर्को 730 छ कि, 730 भनेको त 9को किप र 1 जोड्यो भने 730 हुन्छ, किनकि हामीले यो 729 भनेको 9को किप भन्ने कुरा हामीलाई थाहा थियो, त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा हुनु जरुरी छ। 9को किप भनेको त 729 हो नि त। त्यस्तो हो भने यो किपबाट मिल्छ कि हेर्नु त, 7 किप भनेको 343, 3 किप भनेको 27, ए 27 प्लस 343 जोड्दा 370 आयो। ल यो 2 किप, यो 6 किप, 2 किप प्लस 6 किप, 2 किप भनेको कति? 8 प्लस 216 गर्दा 224, यो पनि मिलिरहेछ। 1 किप भनेको कति? 1 किप भने एकै हो, 1 किप भनेको त एकै हो नि त, 1 किप भने 1 प्लस 730 बनाउनलाई 1 घटाए 729 भनेपछि 9को किप 729, कति जोड्नु पर्यो? 729 इक्वल टु कति? 730 हुन्छ। भनेपछि यहाँ के हुने रहेछ? यो 730 हुनलाई यहाँ 9 हुनुपर्छ, 9को किप भने 729 हो। हाम्रो एन्सर के रहेछ? 9 रहेछ। 56 नम्बरको एन्सर 9 भयो। कन्फ्युज छ यहाँसम्म कसैलाई? बुझ्नु भएको छ कि छैन? फेरि पढाइरहँला म, हजुरले नबुझ्ने भन्ने चाहिँ नहोस् है, पढे पछाडि बुझ्नुपर्छ। 57। ल study the following table carefully and answer the given question. यहाँ टेबल दियो, यो टेबललाई हेरेर क्वेसनको एन्सर लगाउनु अरे। ल हेर्नु, what is the, अब सिधै स्यामसङहरू छ, कस्ट प्राइस छ, सेलिङ प्राइस छ, पर्सेन्टेज दिएको छ, प्रोफिट पनि दिएको छ। अब गरौँ।
यो मिसिङ डेटा छ, यहाँ अरू सबैको डेटा दिएको छ नि, केहीको मात्र हामीलाई डेटा दिएको छ। अब हामी यो पढ्छौँ। What is the selling price and percentage of profit on Sony mobile? Sony मोबाइलको सेलिङ प्राइस कति त? सेलिङ प्राइस भनेको सोनीलाई मात्र हेर्नु, सोनी मोबाइल, सोनी मोबाइलको कस्ट प्राइस भनेको 32,000, प्रोफिट 4,000 छ। यहाँ हेर्नुहोस् त, 32,000 छ, 4,000 प्रोफिट छ भने बेचेको 32,000मा किनेको सामान 4,000 प्रोफिट गरेर बेचेको छ। यहीँ हेर्ने, टेबल हेर्न जान्नु पऱ्यो, गाह्रो छैन। 4,000 32,000मा किनेको सामान 4,000 नाफा गरेर बेच्नु पऱ्यो भने 32 र 4ले कति भयो? 36,000 भयो। यसले यो सामान 36,000मा बेचेछ। अब what is the selling price? Selling price भनेको कति? 36,000। And percentage of profit, profit percent. ल हेर्नुहोस् त, प्रोफिट पर्सेन्ट भनेको कसरी निकाल्ने? प्रोफिट पर्सेन्ट भनेको प्रोफिट भनेको 4,000, 4,000 अपन केमा हुन्छ प्रोफिट पर्सेन्ट? यहाँ गर्छु म, 4,000 छ प्रोफिट अपन केमा हुन्छ? कस्ट प्राइसमा 32,000मा, 32,000मा 4,000 नाफा भयो। इन्टु पर्सेन्ट निकाल्न 100ले गुणा गर्ने, दुईवटा जेरो दुईवटा जेरो अनि एउटा जेरो एउटा 400 बाई 32, 8 चौको 32, 100 बाई 8 भनेको 12.5%, 12.5%। ल कति पर्सेन्ट? 12.5%। 12.5% भनेको छ त 36,000 एन्ड 12.5 भनेको यो 32ले 8ले 8 चौको 32, 100ले 8ले भाग गर्दा 12.5 भइहाल्यो। कति पर्सेन्ट नाफा भयो? 12.5% नाफा भयो। What is the selling price and percentage? Selling price 32,000 किनेको 4,000 नाफा गरेर 36,000, पर्सेन्टेज निकाल्दा 12.5 आइहाल्यो। यसमा धेरै गइरहन चाहिन। सेकेन्ड, ल what is the selling price and percentage on profit of LG mobile? यसमा नि त्यही नै सोध्यो, selling price and percentage of profit on LG mobile. LG भनेको नि त, एलजीको त केही पनि छैन हामीसँग, केही छ त यहाँ? केही छैन। एलजीको हामीसँग जम्मा किनेको 28,000 यो मात्र छ है mobile. If profit is 500 more than the profit of Samsung mobile, हो यसको एलजी मोबाइलको प्रोफिट चाहिँ स्यामसङको भन्दा 500 बढी छ अरे। अब स्यामसङमा हेर्नु त, स्यामसङको प्रोफिट कति छ? 3500 छ। स्यामसङको प्रोफिट 3500 छ भने एलजीको प्रोफिट कति हुन्छ? स्यामसङको प्रोफिट 3500 छ भने एलजीको प्रोफिट भनेको 500 बढी, योभन्दा यो 500 बढी, योभन्दा यो 500 बढी भन्दा यो त 4000 हुने भयो नि त। कहाँबाट थाहा भयो 500 बढी? यहाँ if profit is 500 more than the profit of Samsung mobile, स्यामसङको भन्दा 500 बढी हुन्छ भनेको छ। यो 3500 भयो त यो त 4000 भयो। भनेपछि 28,000को सामान 4000 नाफा गरेर बेच्दा यसको सेलिङ प्राइस भनेको 28 र 4ले कति भयो? 32,000 भयो। यसले 32,000मा बेच्नुपर्छ, कन्फर्म हो। 32,000 भएको अप्सन त यो चाहिँ होइन, किनकि यो 34,000 छ, यो त होइन नि त, 32,000 चाहियो। अब हामी के गर्नु पऱ्यो? पर्सेन्टेज निकाल्नु पऱ्यो। प्रोफिट पर्सेन्ट सोध्यो होइन त, पर्सेन्टेज निकाल्नलाई प्रोफिट सेम ऐनाको जस्तै यसमा पनि कति हजार नाफा? 4,000 नाफा। केमा भयो नाफा? 32,000मा भयो नाफा। पर्सेन्टेज निकाल्न केले गुणाङ्क गर्ने? 100ले गुणाङ्क गर्ने। यो 4,000 32,000 होइन नि त, यो त सरी हो, यस्तो भुल चाहिँ हजुरहरूले नगर्नु है, मैले त अघि सम्झेर 32,000 लेख्दैछु। 4,000 28,000मा, ल 4 7 28, 100 बाई 7 भयो। 100 बाई 7 7 14 7 98, 14 7 98, बाँकी रह्यो 14 7 98, बाँकी रह्यो 2 बाई 7, 14 2 बाई 7 पर्सेन्ट। कति पर्सेन्ट आयो? यो भाग गर्न नि जान्नु पऱ्यो नि। अब 14 2 बाई 7, 14 2 बाई 7 भनेको यहाँ चाहिँ 14 होल 2 अपन 7, 14 होल 2 अपन 7 है। यो यस्तो हुनुपर्ने, यो त्यस्तो भएछ, अब बुझ्नुभयो होला नि त। ल अब अर्कोमा 59मा जाऊँ है। ल if R and S are different, ल 59को सक्यो, यो डाटाको क्वेसन सक्यो, अब अर्को क्वेसन सुरु भयो। If R and S are different integers both divide, ल के भन्यो, R and S are different, ल डिभाइजेबल बाई 5, ल दुइटालाई 5ले डिभाइड हुन्छ अरे भन्यो कि आर र एस चाहिँ डिफ्रेन्ट इन्टिजर होले, तर दुइटाले कतिले भाग जान्छ? 5ले। 5ले कस्ता नम्बरलाई भाग जान्छ? 5, 10, 15, 20 यस्ता नम्बर। ल 5ले भाग जाने, 5, 10, 15, 20, 25, 30, 35, कि लास्टमा 5 हुन्छ कि लास्टमा 0 हुन्छ, 5ले भाग जाने भने यस्ता नम्बरलाई 5ले भाग जान्छ। अब आर र एस डिफ्रेन्ट हुन्, एउटै नम्बर चाहिँ होइनन्। Then which of the following is not necessary to, ए यो वाक्य बुझ्नु भएन भने जाँचमा एकदम झुकिन्छ। नेसेसरी भनेको के हो भन्दाखेरि आवश्यक छैन, सत्य भइराख्नु आवश्यक छैन कि सत्य हुँदैन भने होइन, गलत हो भने होइन, सत्य पनि हुनसक्छ गलत पनि हुनसक्छ, कुनै कन्डिसनमा ठिक होला कुनै कन्डिसनमा गलत होला, 100% ठिक छ भने होइन। यो भनेको एकदम ख्याल गर्नु, 100% ठिक छ भन्ने, ल 100% ठिक हुन हुन जरुरी छैन। यसले भने त त्यही हो नि त, जरुरी छैन। यसले के भन्यो, एउटा कन्डिसन चाहिँ 100% ठिक हुन जरुरी छैन, मिल्दैन भने होइन कि मिल्न नि सक्छ कहिलेकाहीँ, तर नमिल्ने अवस्था नि हुन्छ। तर अरू कन्डिसन 100% ठिक हुनु पर्यो। Is not necessarily true भनेको अरू चाहिँ 100% ठिक हो, यो कहिले नहुने भन्ने भन्न पाइँदैन अरूमा, यसमा चाहिँ 100% ठिक हुन जरुरी छैन। 59 हेर्नुहोस् है त। ल कसरी गर्ने होला? R minus S is divisible by कति? डिभिजिबल बाई कति? 5। ल आर माइनस यसलाई चाहिँ 5ले भाग जान्छ अरे कि, कतिले भाग जान्छ अरे? 5ले भाग जान्छ अरे आर माइनस एस। अब हो कि भने चेक गरौँ, यो 15 10 5को सबैको डिफ्रेन्स 5 हुन्छ। हेर्नुहोस् सबैको डिफ्रेन्स कति हुन्छ? 5। अब जतिसुकै राखे पनि 5 डिफ्रेन्स भइसकेपछि त 5ले त निशेष भाग त गइहाल्छ नि, अब डिफ्रेन्सै 5 हुन्छ। अब जस्तै यहाँ हेर्नुहोस् है त, 20 र 25को डिफ्रेन्स 5, त्यसलाई 5ले भाग त गयो। होइन 35 र 25 भने 10, 10लाई नि 5ले भाग गइहाल्छ, 5कै मल्टिपल हुन्छ नि त डिफ्रेन्स पनि। भनेपछि यो ए भन्ने कुरा 100% ठिक छ, यो हिसाब गर्ने कुरा होइन, यो त कन्सेप्ट हो कि होइन। अब पढ्दा ए ट्रिक ट्रिक भन्दै उड्नु भएको थियो भने यस्तो बुझ्न गाह्रो हुन्छ। पढ्दाखेरि नै कन्सेप्चुअली 5ले कस्ता नम्बरलाई भाग जान्छ, 3ले कस्ता नम्बरलाई भाग जान्छ, यी कुरा ख्याल गरेर कन्सेप्ट पढ्नु भएको छ भने यस्तो क्वेसनले तपाईँको लेभल थाहा हुन्छ। त्यो ट्रिक ट्रिक भन्दै उड्न थाल्नुभयो भने चाहिँ यस्तो केही थाहा हुँदैन, त्यही एउटा क्वेसन थाहा हुन्छ, अरू केही पनि थाहा हुँदैन है। ल आर प्लस एस जोड्दा 10 5 15, 15लाई 5ले गइहाल्यो, होइन 25 20 45 त्यसलाई नि 5ले जान्छ, जे जे राख्नु न जोड्दा पनि त 5ले जान्छ नि त, किनकि डिफ्रेन्स 5 हुन्छ, जोड्दा पनि दुइटै जोड्दा नि 5ले भाग, 5ले भाग जाने सङ्ख्या र अर्को 5ले भाग जाने सङ्ख्या जोड्यो भने पनि त 5ले त भाग गइहाल्छ। होइन म चेक गर्छु भन्नुहुन्छ भने गर्नु, 5ले त गइहाल्छ निशेष, जस्तोमा चेक गरे पनि 5ले जान्छ, यो पनि 100% ठिक हो। अब अर्कोमा जाऊँ है। ए सरी 5ले होइन रहेछ, सरी सरी सरी, यहाँ त 10ले रहेछ नि त, एकछिन एकछिन एकछिन, यहाँ त 10 छ। R plus S is divided by कति? 10। आर र यस जोड्दा चाहिँ कतिले भाग जानु पर्यो रे? 10ले भाग जानु पर्यो भने 5ले होइन। अब आर र यस जोड्दा 10ले जान्छ कि जाँदैन? अब हेर्नुहोस्, ए 10 20 10 30, 10ले गयो, 15 5 20, 10ले पनि गयो, 25 र ल 25 र 5, 25 5 30, यो पनि 10ले गयो। अब हेर्नुहोस् त 25 र 10, 25 र 10ले कति हुन्छ? यो र यो जोड्नु त 25 र 10, 25 र 10 जोड्दा त यी दुइटै 5ले भाग जाने सङ्ख्या हुन्, 25 10 35, 35लाई 10ले गयो त गएन। हो आर प्लस यसलाई 10ले भाग जान्छ भन्ने कुरा ग्यारेन्टी हामी गर्न सक्दैनौँ, यो 100% ठिक होइन, कहिले जान्छ कहिले जाँदैन, त्यही भएर यही हो गलत चाहिँ, गलत चाहिँ के हो? यही हो। यो चाहिँ ठिक हो, घटाउँदा चाहिँ सधैँ 5ले भाग जान्छ, तर जोड्दाखेरि सधैँ 10ले भाग जान्छ भन्न सकिएन, जोड्दा सधैँ 5ले चाहिँ भाग जान्छ, कतिले चाहिँ भाग जान्छ? 5ले भाग जान्छ। यो 100% ठिक छैन। यो कहिले जस्तै 25 र 20 आयो 35 आयो, 10ले गएन। अब 20 र 10 राखे 30 आयो, फेरि 10ले गइहाल्यो। अब 10 र 5 राख्नु त, 10 र 5 भन्दा 10 5 15, 15लाई 10ले गयो त गएन, यो 100% ठिक छैन। अब यो हेर्नुहोस्, आर इन्टु यसलाई 25ले भाग जान्छ अरे, ल यसलाई गर्दाखेरि 5 5 25, मिनिममै एउटा 5 अर्को 5 राख्नुभयो भने पनि 5 5 25 हुन्छ। हेर्नुहोस् अब गुणाङ्क गर्दा 25 आउँछ भने त त्यसलाई जतिसुकै राख्नुहोस्, त्यसलाई पनि केले भाग जान्छ? 25ले भाग गइहाल्छ, यसलाई 25ले भाग गइहाल्छ। अब आर र यसलाई नै त 5ले जान्थ्यो भने 2 आर र 2 यसलाई पनि 5ले त गइहाल्छ नि। आर र यस जोड्दै 5ले भाग जान्छ कि भने डबल हुन्छ भने 5ले त अभियसली जान्छ त्यसलाई नि। भनेपछि एन्सर के भयो? बी। बी चाहिँ आर प्लस यसलाई चाहिँ 10ले जाने भन्ने कुरा 100% ट्रु हुन नेसेसरी छैन। ल ख्याल गर्नु, यो कसरी हुन्छ भन्दाखेरि जस्तै यो आर र यस जोड्नु 10 5 15 मानौँ, ल 10 र 5 मान्यौँ, 10 5 कति? 15, 15लाई 5ले गइसकेपछि त 15को डबललाई पनि त 5ले जान्छ नि त, जोड्दै 5ले जान्छ भने डबल 2 आर र 2 यसलाई पनि केले भाग जान्छ? 5ले भाग जान्छ। एन्सर बी भयो। यसको एन्सर के रहेछ? बी रहेछ। 100% ठिक छैन यो, त्यही भएर एन्सर बी भयो है। अब अर्कोमा जाउँ। 8 किलोमिटर घन्टाको दरले दौडिएर रहेको एक चोरलाई 10 किलोमिटर प्रति घन्टाको गति भएको एक प्रहरीले पछ्याउँछ। यदि चोर प्रहरी भन्दा, ल यो चोर भयो, ल हेर्नुहोस् है त, यो चोर भयो होइन, चोर अनि यो पुलिस। चोर चाहिँ पुलिसभन्दा 100 मिटर टाढा छ। कति मिटर टाढा छ? 100 मिटर टाढा छ। अब चोर त पुलिसलाई देखेपछि पुलिसतिर त आउँदैन होला, चोर त यता भाग्यो, ल चोर यता भाग्यो, पुलिस पनि यतै भाग्छ। चोर 8 किलोमिटरको रेसले भाग्छ, गतिले भागेको छ, पुलिस चाहिँ 10 किलोमिटरको गतिले भागेको छ भने यो मिटरमा छ, एकदम ख्याल गर्नु यो स्पिडमा, यो मिटरमा, यो किलोमिटर पर आवर, यो किलोमिटर पर आवरमा छ होइन। भने अब योभन्दा यो धेरै कुद्छ है, योभन्दा यो धेरै कुद्यो भने यसले यसलाई भेट्छ, ढुक्क भयो हुन्छ। अब यही छिटो यो 8ले कुद्ने यो 10ले कुद्ने थाल्यो भने त यसले त कहिले पनि भेट्दैन। चोरभन्दा चोरभन्दा पुलिस छिटो कुद्यो भने पो पुलिसले भेट्छ त, पछाडि हुने कुरा छिटो कुद्नु पर्यो। होइन अगाडि हिँड्ने मान्छे चाहिँ चाँडो कुदिरहेछ, पुलिस चाहिँ बिस्तारै हिँड्छ भने अब यसले कहिले भेट्छ? त्यस्तो बेलामा कहिले पनि भेट्दैन, ख्याल गर्नु होला। अहिले भेट्छ कि भेट्दैन? अहिले मजाले भेट्छ, किन? यो चाँडो कुदिरहेछ। अब यिनीहरू बिचको डिस्टेन्स, हाम्रो यस्तो भेलोसिटीको क्वेसन आयो भने चाहिँ distance equal to velocity into के हो? टाइम हो, टाइम हो, भेलोसिटी इन्टु टाइम हो होइन। डिस्टेन्स भनेको 100 meter, 100 meter equal to velocity भनेको जब यिनीहरू एउटै डिरेक्सन, सेम डिरेक्सन छ भने, पढेको पनि यो बिर्सिनु भयो होला त आफ्नो ठाउँमा छ, सेम मैले पढाएको छु भने स्पिड पढाउँदा मजाले भन्छु, सेम डिरेक्सन छ भने ध्यान दिएर सुन्नु होला। फेरि सेम नपढायो भने अब जान्नु त पर्यो। सेम डिरेक्सन छ भने भेलोसिटी घट्छ। पुलिस पनि चोर यतै आएको भए 10 8 18 हुन्छ भेलोसिटी, चोर उता गयो भने यिनीहरू बिचको भेलोसिटी के गर्नुपर्छ? घटाउनुपर्छ। घटाउँदाखेरि 10मा 8 घटाउँदा कति आयो? 2 किलोमिटर पर आवर आयो, इन्टु के भयो? टाइम भयो। 2 किलोमिटर पर आवर इन्टु के भयो? टाइम भयो। 100 मिटर 2 किलोमिटर पर आवर, 2 कहाँबाट आयो? यसमा यो घट हो, किनकि एकैतिर आयो, एकैतिर कुद्यो भने घट्छ, अपोजिट डिरेक्सनमा आयो भने के हुन्छ? बढ्छ। अब म हेर्नुहोस् है, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लैजाने। किन मिटर पर सेकेन्डमा लैजाने? किन भन्नुहुन्छ भने यो केमा छ? मिटरमा छ। अब 5/18 गुणाङ्क गर्नु पर्यो। ल 100 इक्वल टु 2। अब तपाईँले इक्जाममा त यति गर्ने हो, त्यो लेखेर बस्ने होइन नि त। इक्जाममा यो प्रोसेस गर्ने हो कि D equal to VT, D 100 छ, भेलोसिटी ग्याप भनेको 2 छ, इन्टु यसलाई कन्भर्ट गर्न 5/18 गुणाङ्क गर्नुपर्छ, इन्टु टाइम भन्न गर्ने हो इक्जाममा चाहिँ। यो सबै चित्र बनाएर बुझ्ने होइन, मैले त तपाईँले अहिले बुझाउनलाई चित्र बनाइदिएको। इक्जाममा यो चित्र बनाएर बस्ने फुर्सद तपाईँसँग छँदा पनि छैन, ठाउँ पनि हुँदैन त्यहाँ। ल अब हेर्नुहोस् है, ल यसलाई यो 100 मिटर छ, यो टाइम आयो। अब यसलाई म गर्छु यहाँ, ल 100, यसलाई काटिदिउँ न, 9, 100 इक्वल टु 5/9 इन्टु, अहिले गर्दा चाहिँ मैले प्रोसेस वाइज गरिदिएको छु, तपाईँले जसरी सजिलो हुन्छ आफूले त्यसरी नै गर्ने। 20 पञ्चे 100, 20 9 180, टाइम इक्वल टु 180 सेकेन्ड। यो मिटर पर सेकेन्डमा लैयो नि त, 180 के आयो? सेकेन्ड आयो। 180 सेकेन्ड भनेको कति मिनट? 3 मिनट। 180 सेकेन्ड भनेको कति मिनट? 3 मिनट। एन्सर 3 मिनट। कति मिनट? 3 मिनट। अर्को तरिकाले गर्न नि सकिन्छ। यही फर्मुलालाई तपाईँले सिधै 100 गर्पन कति गर्ने रे? 100 अपन 2 गर्ने। यो 100 होइन, यो डिस्टेन्सलाई तपाईँले के गर्ने? यसरी कन्भर्ट नगरी डिस्टेन्स 100 मिटर भनेको 0.1 सेकेन्ड हो कि, 100 मिटर भनेको के हो? 0.1 किलोमिटर हो नि त। 100 मिटर भने 0.1 अपन 2 our, यति आवर निकालेर गरे पनि भयो। यो किलोमिटरमा गयो, 0.1 अपन 2 किलोमिटर पर आवर रहेछ, यसलाई चेन्ज गर्नु परेन। यो आवर आयो, 0.1 अपन 2 our भनेको 0.1 अपन 2 इन्टु 60 मिनट, 60 मिनट। ल यो गरे पनि भयो। 30 इन्टु 0.1 गर्दा 3 मिनट, यसरी गर्न पनि सकियो, तर बुझेको चाहिँ हुनुपर्छ। फेरि त्यसै यस्तो गर्न त पाइएन नि त। यति गरे पनि भयो कि distance upon time, distance upon velocity is equal to time, distance upon velocity गऱ्यौँ। डिस्टेन्स 0 पोइन्ट किन? 100 मिटर भने 0 पोइन्ट किलोमिटर हो, अपन 2 किन? एकैतिर गयो भने घट्छ, 2 इन्टु मिनटमा लानलाई केले गुणाङ्क गर्यो? आवरलाई मिनट लानलाई 60ले गुणाङ्क गर्दा 3 मिनट आयो। यति गरे पनि भयो, यति गरे पनि भयो। मेन भनेको जसरी गर्नुहोस् तपाईँको इच्छा, यो कुरा चाहिँ बुझ्नुहोस्। एकैतिर गयो भेलोसिटी घट्छ, यति हो। यसमा 3 मिनटमा भेटाउँछ। कति मिनटमा भेटाउँछ? 3 मिनटमा। यति गरे पनि भयो कि हिसाब चाहिँ है। ल यसलाई मेट्छु मैले, तपाईँले स्क्रिनसट गर्ने भए गर्नु। यो अलि आज क्वेसन सजिला थिए, क्वेसन सजिला त के हुनु, जाँचमा त जे आयो नि गाह्रो हुन्छ, तर प्रश्न तुलनात्मक रूपमा अघि पछि सोधिने भन्दाखेरि चाँडो गर्न सकिने क्वेसन थिए। अब आफूलाई थाहा भएन भने त क्वेसन चाहिँ सजिलो आयो नि, त्यही हो। एक लेभल चाहिँ तपाईँको हुनुपर्ने होइन, भइसकेको हुनुपर्छ। अब पर्सि जाँच छ। ल 61देखि 64सम्म दिएको विवरणमा आधारित छन्। 5वटा सहरहरू PQRST विभिन्न यातायातका माध्यमबाट जोडिएका छन्। P र Q डुङ्गा र रेलद्वारा जोडिएको छ। ध्यान दिएर हेर्नुहोस् है, यो डेटाको क्वेसन छ। ल यसलाई अलिकति लजिकल टाइपको डेटा छ। P र Q डुङ्गा र रेलद्वारा जोडिएका छन्। अब म यहाँ बनाउँछु, P र Q डुङ्गा र रेल, यहाँ हेर्नुहोस् है, P र Q यहाँ राखौँ, P र Q डुङ्गा र रेल छ है। अनि अर्को पढौँ, यस र आर बस र डुङ्गाद्वारा जोडिएका छन्। यस र आर बस र डुङ्गा, यस र आर यहाँ छैन, नराखौँ। अर्को पढौँ, Q र T हवाईजहाजद्वारा मात्र जोडिएका छन्। Q र T, T यता राखौँ, Q र T हवाईजहाजबाट मात्र जोडिएको छ है, हवाईजहाजबाट मात्र। Q र T हवाईजहाजबाट मात्र जोडिएको छ। P र R डुङ्गाद्वारा मात्र जोडिएका छन्। P र R डुङ्गा, P र R भनेपछि आरलाई यता डुङ्गाद्वारा मात्र जोडिएका छन्। पी र आर, टी र आर रेल र बसद्वारा जोडिएका छन्। सरी, टी र आर रेल र बसद्वारा, टी र आर रेल र बसद्वारा भयो, एउटा छोडियो नि त यहाँ। यस र आर बस र डुङ्गा, यस र आर यस यहाँ हाम्रो। अब म लेख्दै जान्छु, यहाँ हेर्नुहोस् यति छन्। अब म यहाँ गर्दै जान्छु। ल अब हेरौँ है, पहिला पी र क्यू डुङ्गा र रेल, बोट र रेल हैन, बोट र रेल। ल अब पी र क्यू दुईटा तरिकाले जोडिएका छन्। हेर्नु त, यहाँबाट यहाँ एक, यो BOAT बोट भयो, यो र यो पनि रेल, यो RAIL rail भयो, रेलद्वारा जोडिएको यहाँ ठिक छ, बोट र रेल। यस र आर डुङ्गा र बस र डुङ्गाद्वारा, यस र आर बस र डुङ्गाद्वारा होइन त, हो त, यस र आर बस र डुङ्गाद्वारा, यस र आर, यस र आर बस र डुङ्गा, एकातिर बस छ एकातिर बोट छ, बुझ्नु भएको छ नि होइन? उसले जे दियो त्यसलाई मैले यता गरिरहेको छु है, बस र डुङ्गा। क्यू र टी हवाईजहाजद्वारा मात्र, क्यू र टी हवाईजहाज एयर, यो चाहिँ एयरबाट मात्र, एयरबाट मात्र। अनि क्यू र टी हजार, पी र आर डुङ्गाद्वारा मात्र, पी र आर डुङ्गाद्वारा, यो फेरि डुङ्गाद्वारा मात्र रहेछ, बोट मात्र, पी र आर बोटबाट मात्र है, उसले भनेकै छ। टी र आर रेल र बसद्वारा, टी र आर रेल र बस, टी र आर यो र यो, सरी यो र यो रेल भयो, अनि यो अर्को चाहिँ के भयो, बस, यो के भयो, बस भयो। ल यसले दिएको त यति हो त, छोटो छ, केही पनि टेबल सेबल केही भन्नु पर्दैन। यहाँ मैले यताउता सार्दालाई समस्या भयो, तपाईँको त एउटै पेपर हुन्छ, साइडमा सानो लेखेर के गर्ने। ल अब गरौँ, अब सोधेको क्वेसन हेरौँ। 61 यता छ नि त क्वेसन त। कुन यातायातका साधनले कुनै पनि यातायातका साधन परिवर्तन नगरी क्यूबाट आरसम्म पुग्न मद्दत गर्छ? क्यूदेखि आरसम्म जानु छ हामीलाई, तर चेन्ज गर्न पाइन्छ? त्यो यातायातको साधन भनेको यो हवाईजहाज गएको छ भने हवाईजहाजबाट मात्र जानु पर्यो, चेन्ज नगरी केले मद्दत गर्छ भनौँ। हामीलाई कहाँ जानु छ? क्यूदेखि आर। अब यता हेरौँ, क्यूदेखि आर हेरौँ, क्यूदेखि आरसम्म जानलाई कुन, ल चेन्ज नगरिकन जाने हो भने एउटा बाटो यताबाट छ, अर्को बाटो यताबाट छ। अब यताबाट गएपछि हवाईजहाज छ, यहाँ कहीँ अन्त अप्सन छैन, चेन्ज गर्नुपर्छ, यताबाट जानै पाइएन। यताबाट जाऊँ, यहाँबाट यहाँ बोटमा आऊँ, यहाँबाट नि बोटैमा जाऊँ। भनेपछि क्यूदेखि आरसम्म जानलाई त यहाँबाट रेल नहिँडिकन यहाँदेखि यहाँसम्म बोटमा जाने, यहाँबाट पनि यहाँसम्म बोटमा जाने हो भने क्यूदेखि आरसम्म जानलाई कुनै पनि यातायातका साधन परिवर्तन नगर्ने हो भने क्यूदेखि आर पुग्नलाई बोटबाट गए हुन्छ। एन्सर बोट, सक्यो। यसको एन्सर के भयो? बोट भयो, सक्यो, यो भइहाल्यो। बोटबाट गए भइगयो नि यहाँपट्टि। अब यो यदि कुनै व्यक्ति पीबाट सुरु गरेर प्रत्येक स्थानको भ्रमण गर्छ अरे, पीबाट सुरु गरेर प्रत्येक स्थानको भ्रमण गर्छ, ल हेर्नु, पीबाट सुरु गरेर हरेक स्थानको भ्रमण गर्छ र पीमा नै फर्किन्छ भने निम्न स्थानहरूमध्ये कुन स्थानमा उसले दुई पटक भ्रमण गर्नु पर्यो? पीबाट जानु पर्यो, सबै ठाउँ पुगेर ऊ पीमै आउनु पर्यो भने कुन ठाउँ चाहिँ दुईचोटि भ्रमण गर्नुपर्छ भनेर सोधेको। अब चेक गरौँ, यहाँ हेर्नुहोस् त, पीबाट क्यू गयो, टी गयो, आर गयो, पी आयो, कहीँ पनि दुईवटा भएन। पीबाट क्यू गयो, यहाँ हेर्नु नि, क्यू गयो, क्यूबाट टीतिर आयो, जुनसुकै जेसुकैबाट आओस् न, टी पुग्यो, टीबाट आर आयो, आरबाट यस गयो, आरबाट यस, यहाँ हेर्नु त, आरबाट यस जाने हो भने अब यसबाट कि घरतिर उतैतिर लाग्नु पर्यो, यसमै बस्नु पर्यो, फर्केर पीमा आउने भने त यसबाट फेरि कहाँ आउनुपर्छ? आरमा। तपाईँ अन्त कहीँ आरबाट पीबाट हेर्नु, पीबाट क्यू टी आरसम्म कहीँ पनि दोहोरिनु पर्दैन, घुमेर आउने बाटो छ। तर तपाईँ आरबाट यसतिर लाग्ने बित्तिकै पीबाट सुरु गरेर आरमा जाने, आरबाट यस लाग्ने हो भने यसबाट ब्याक कहाँ आउनुपर्छ? आर आउनुपर्छ। किन आरमा नआई त अन्त फर्किन मिलेन भनेपछि यसबाट ब्याक आरमा आउनुपर्छ। उसले यो आर भन्ने ठाउँ दुईचोटि घुम्नुपर्छ। आर भन्ने ठाउँ कतिचोटि घुम्नुपर्छ? दुईचोटि आउनुपर्छ। यो यसमा जान नि जानु पर्यो आरमा पहिला, फर्केर आउँदा नि आर हुँदै आउनु पर्यो भनेपछि आर दुईचोटि आउनु पर्यो। यो पनि मिलाइहाल्नु भयो। 62 पछि 63। सहरहरूको जोडीहरूमध्ये कुनै पनि अन्य सहरमा नगई कुनै पनि मार्गद्वारा प्रत्यक्ष रूपमा जोडिएको छ। कुन चाहिँ? Which one of the following pairs of cities in connected by any of the routes directly without going any other city. कुनै पनि अर्को सिटीमा नगइकन डाइरेक्टली जोड्या कुन कुन छन् तलका मध्ये? पी र टी, पी र टी छ त डाइरेक्ट जोड्दा, त्यो एउटा अप्सन पी र टी थियो भने त पी र टी डाइरेक्ट छ छैन, यो त बिग्रियो, पी र टी होइन।
डाइरेक्ट जोड्ने। कहाँ गयो फेरि? पी र टी होइन, अनि यहाँ पी र टी होइन है, टी र यस, टी र यस हो त, हेर्नु त, सरी टी र यस, टी र यस, टी र यस कहाँ डाइरेक्ट जोडेको छैन, टी र यस पनि होइन। क्यू र आर, क्यू र आर डाइरेक्ट जोडेको छन् त, क्यू र आर, क्यू र आर डाइरेक्ट छन्, क्यू र आर पनि डाइरेक्ट छैनन्, होइन। यो त हेर्ने बित्तिकै थाहा हुन्छ। अब कुनै पनि होइन, नन अफ this, माथिका मध्ये कुनै पनि होइन, यी तिनवटा मध्ये कुनै पनि के होइनन्, डाइरेक्टली जोडेको छैनन्। अब यहाँ अप्सन के हुनुपर्थ्यो? यहाँ अप्सन पी र क्यू हुनुपर्थ्यो अनि डाइरेक्ट हुन्थ्यो, यस र आर हुनुपर्थ्यो अनि डाइरेक्ट हुन्थ्यो। अहिले त छैन त्यस्तो अप्सन, भनेपछि त्यो मिलेन। अब 64 नम्बर, 64 हेर्नुहोस् ल, तल दिएका सहरहरू जोडीहरूमध्ये कुन दुई सहरबीच यात्राका लागि अधिकतम विकल्प उपलब्ध छन्? अधिकतम अप्सन उपलब्ध छन् भनेको कि यात्राका लागि। जस्तै यहाँ यो तपाईँहरूले पढ्नु भएको छ कि छैन, अब यहाँ हेर्नु, यो थाहा हुनुपर्छ। यो त बाटो गन्न आउँछ कतिवटा विकल्प भन्नलाई। जस्तै म यहाँदेखि ए बी र सी, म एदेखि सीसम्म जान मसँग कतिवटा विकल्प छन् भन्दाखेरि यस्तो गरिन्छ, एबाट बी जाने तिनवटा, बीबाट सी जाने दुईवटा, 3 दुना 6वटा अप्सन छन्। मलाई एबाट सी जानु छ भने कतिवटा अप्सन हुन्छन्? 6वटा अप्सन हुन्छन्। के के अप्सन हुन्? यस्तो हुन्छ, म तपाईँलाई बुझाउन खोज्दैछु। पहिला यहाँ हेर्नुहोस्, एक यो एउटा अप्सन, 2 3 4 5 6। मसँग कतिवटा अप्सन छन् अरे? यहाँ 6वटा अप्सन हुन्छन्। गर्ने कसरी? एबाट बीसम्म तिनवटा अप्सन, एउटा यो त अप्सन, दुईवटा अप्सन, तिनवटा अप्सन। बीबाट सीसम्म एक, दुईवटा अप्सन। अब एदेखि सीसम्म जानलाई 3 दुना 6वटा अप्सन हुन्छन्। कतिवटा अप्सन छन्? 6वटा अप्सन छन्। अब क्वेसनले के भन्यो? तल दिएका सहर जोडीहरूमध्ये कुन दुई सहरहरू बीच यात्राका अधिकतम अप्सन छन् अरे? कुन चाहिँ दुईटा सहरहरू बीच यात्राका अधिकतम अप्सन छन् भनेर क्वेसनले सोध्यो। यात्राका अधिकतम अप्सन कुन कुन दुईटा सहरहरू बीच छन् भन्यो भने अब हामी के गर्छौँ यहाँ हेर्नुहोस् है। अब यहाँ गर्छौँ, भन्नु क्युएसपिआर, क्युएसपिआर एकैचोटि सम्झिनु त गाह्रो हुन्छ। यहाँ अप्सन लेख्छु है म। पहिलो अप्सन मेरो के थियो? क्यू र यस थियो। दोस्रो अप्सन are र पी थियो होइन, पी र आर अथवा आर र पी। अनि अर्को पिटी क्युआर, तेस्रो अप्सन पिटी थियो। यहीँ गर्नु पऱ्यो नि त, चित्र यहाँ छ, पी र टी। चौथो अप्सन क्यू र आर। ल भने कुनमा बढी त्यही हो नि त, हेर्नु त मिल्यो कि मिलेन? क्युएस पिआर पिटी क्युआर यी चारवटा छन्। अब यो क्वेसन हेर्नु परेन। कुनमा यात्राका अधिकतम विकल्प छन् भन्दा मलाई यो क्वेसन होइन नि, मैले यो अहिले गर्न लागेको माथिको क्वेसन होइन नि, यो क्वेसन 64को हो। 64को मैले यहाँ तपाईँलाई देखाउँदैछु। हामीसँग कुन कुन अब क्वेसन इक्जाम दिनुभएको छ भने थाहा हुन्छ, ट्याक्कै अहिले यो लाइभ हेर्दै हुनुहुन्छ भने केही पनि बुझिँदैन। इक्जाम दिँदा, इक्जाममा गर्दा नआउँदा, घरमा आएर हेर्दा पनि नआउँदा, अनि यहाँ हेर्दा चाहिँ अनि बुझिन्छ नि त, ए यस्तो हो भनेर। अब यहाँ हेर्नुहोस्, यो क्वेसन गरे होइन नि, यो क्वेसन त गरिसकेँ मैले अघि नै। क्यू र यस बिचको अप्सन हेर्छु म, कसको हेर्छु रे पहिला? क्यूदेखि कहाँसम्म? यससम्म। अब क्यूदेखि यससम्म जाने विकल्प के के छ भन्दाखेरि क्यूदेखि यससम्म जानु पऱ्यो भने मसँग त धेरै बाटा भए, एउटा म यताबाट जान सक्छु, एउटा यो बाटो छ नि त। क्यूदेखि पीसम्म जाने दुईवटा तरिका, एउटा बाटो यहाँ हेर्दै जानुहोस् है, दुई कहाँबाट आयो? म क्यूदेखि, यो त बुझिँदैन नि नत्र, यो त गाह्रो छ यहाँ हेर्नु। क्यूदेखि पीसम्म जाने दुईवटा बाटा, पीदेखि आरसम्म जाने एउटा, 2 इन्टु 1, आरदेखि यससम्म जाने दुईवटा, 2 दुना 4 एकाना 4। म त यहाँ हेर्नुहोस् त, म यो क्यूबाट यस यताबाटै गइदिएँ भने चारवटा तरिकाले जान सक्छु कि। म यहाँबाट जाँदै मसँग कतिवटा विकल्प छन् यहाँ? चारवटा विकल्प छन्। बोट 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 हुनसक्छु, बोट बोट बस हुनसक्छ, रेल बोट बोट हुनसक्छ, रेल बोट बस हुनसक्छ। चारवटा तरिका छन् यहाँबाट यता जाँदा। ए क्यूबाट यो चार तरिका। फेरि म यताबाट नि त जान सक्छु। अप्सन ए चाहिँ गर्दैछु। अप्सन एमा अब म क्यूबाट जानलाई अर्को तरिका भनेको मेरो यो 1 2 2, ए यहाँबाट यहाँ 1 1, यहाँबाट यहाँ 2 2 इन्टु यहाँबाट यहाँ फेरि 2 2 दुना 4 एकाना चारै तरिका। अब म क्यूदेखि आरसम्म जाने हो भने जम्मा यो माथिल्लो यताबाट गएँ भने चार तरिका, यताबाट गएँ भने मसँग चारवटा अप्सन छन्, चार चार कति तरिका भए? 8 तरिका भए। म क्यूदेखि कहाँसम्म आर लेख्छु, सरी यससम्म है। म क्यूदेखि यससम्म जानलाई ध्यान दिएर हेर्नुहोस्, म क्यूदेखि यससम्म जानलाई मसँग कतिवटा अप्सन छन्? 8वटा विकल्प भए, 8 तरिकाले जान सक्छु। यताबाट 4 तरिका भए, यताबाट 4 तरिका, 4 4 8 तरिका भए, जोडिन्छ, छुट्टा छुट्टै भयो नि त त्यो त, आफ्नै आफ्नै चार चारवटा भए 8 तरिका। अब आरदेखि पी चेक गर्छु म, आरदेखि पी, आरदेखि पी म कति तरिकाले जान्छु हेर्नुहोस् है त। आरदेखि पी, आरदेखि पी जाने एउटा यही तरिका, यही त बाटो हो नि एउटै। आरदेखि पी सिधै, आरदेखि पी एउटा सुरुमा एउटा मात्र सुरुमै जोडिएको छ, एउटा बाटो छ। अब आरदेखि पी जाने मसँग अर्को पनि बाटो छ, यताबाट घुमेर जान त पाउँछु नि त म। यहाँदेखि यहाँसम्म दुईवटा, यहाँसम्म दुई इन्टु, यहाँदेखि यहाँसम्म त दुईवटा तरिका छन्, यहाँदेखि यहाँसम्म एक, सरी इन्टु एक इन्टु यहाँदेखि यहाँसम्म, यताबाट आरदेखि क्यू पनि त पी त घुमेर आउँछ, दुई एक दुई एक अनि दुई इन्टु दुई, दुई दुना चार एक चार। मसँग कति तरिका रहेछन्? पहिला यताबाट म चार तरिकाले जान सक्छु यहाँसम्म, यताबाट जम्मा एउटा मात्र बाटो छ, अर्को तरिका छैन भनेपछि जम्मा चार एक कति तरिकाले जान सक्छु? पाँच तरिकाले जान सक्छु। म आरदेखि पीसम्म कति तरिकाले जान सक्छु रे? पाँच तरिकाले। यो आठ तरिकाले जान सकेँ, यो कति तरिकाले जान सकेँ म? पाँच। गर्ने यही हो। यसैलाई चाँडो गर्नु पऱ्यो कि तपाईँले, अहिले त मैले सिकाउनलाई लेख्नु पऱ्यो नि त, फेरि सिधै एन्सर भनिदिन थाल्यो भने त म त चाँडो गर्न सक्छु, बुझेको छु, तपाईँले बुझ्नु पऱ्यो अनि चाँडो गर्नु पऱ्यो, त्यत्तिकै उडेर जान त मिल्दैन कि पढ्ने मान्छेले चाहिँ, त्यो चाहिँ ख्याल गर्नु। अब पी र टी हेर्नु, पीदेखि टी, अब मैले त यसरी कहाँ लेखेर बस्छु त आफूले जाँचमा गर्दाखेरि त, यो लेखेर म किन बस्छु म, मलाई त यसरी थाहा छ नि त। यी एक दुई दुना चार एक पाँच, यो पाँच भनेर लेख्छु यहाँ, यो क्यूदेखि यस भनेर लेख्छु, यी क्यूदेखि यस दुई दुना चार एक, यो दुई दुना चार भयो, यता नि दुई दुना चार, चार चार आठ भनेर लेख्छु यहाँ, यहाँ पाँच भनेर लेख्छु, अनि गर्न चाँडो हुन्छ। अब पढ्दा हतार हतार गरेर पढियो भने आउँदैन आफूलाई पनि, केही पनि हुँदैन। पीदेखि टी हेर्नु, पीदेखि टी एक दुई, दुई एकान दुई, एउटा तरिका यताबाट जान सक्छु नि त। पीदेखि टी भनेको यस्तरी आएर जान सकिँदैन, पी एक इन्टु दुई दुई भयो। अब अर्को पीदेखि टीमा यताबाट नि त जान सक्छु, दुई एकान दुई, पी यो पनि दुई इन्टु एक, यहाँदेखि यहाँसम्म दुई, यहाँदेखि यहाँसम्म एक, दुई एकान दुई भयो, दुई दुई चार भयो। पीदेखि कहाँसम्म रे यो? पीदेखि टी पनि म कति तरिकाले जान सकेँ? पीदेखि टीमा चार तरिकाले जान सकेँ भने हो। यसरी गर्ने के, दुई एकाना दुई, यताबाट दुई तरिका, यताबाट एक दुना दुई, फेरि दुई तरिका यताबाट, यताबाट दुई, यताबाट दुई, दुई दुई कति चार भनेर लेखेको, बुझ्नु पर्यो। यो लेखेर बस्नु पर्दैन, मैले बुझाउनलाई लेखिदिएको हो। तपाईँको यो लेखेर बस्ने कामै एउटा क्वेसन गर्ने त होइन नि त जाँचमा त। अहिले पो बुझ्दा फेरि मैले फ्याट फ्याट गरिदिएँ भने बुझ्नुहुन्न तपाईँले भनेर सिकाइदिएको यो चाहिँ। अब अर्को अप्सन के थियो? क्यूदेखि आर, क्यूदेखि आर, क्यूदेखि आर दुई एकाना दुई, क्यूदेखि आर यहाँदेखि यहाँसम्म दुई, यहाँदेखि यहाँसम्म एक, दुई इन्टु एक दुई भयो। अब क्यूदेखि आर अर्को भनेको यहाँदेखि यहाँसम्म एक इन्टु यहाँबाट यहाँसम्म दुई, दुई एकाना दुई नै भयो, दुई दुई कति भयो? चार, यो पनि चारै भयो। अब हेर्नुहोस् यो चार तरिका, यसको कति तरिका आयो यहाँ? यो लेखिया हुन्छ नि त, यो चार तरिका, यो कति तरिका आएको थियो? यसको पनि चारै तरिका आएको थियो। यसको कति तरिका आएको थियो? पाँच तरिका। यसको कति तरिका आएको थियो? आठ तरिका। सबैभन्दा धेरै अप्सन कुनमा छ? आठमा छ। सबैभन्दा धेरै क्यूदेखि यस जान सकिन्छ। गर्ने यसरी नै हो, बुझ्ने यही हो, यसलाई चाँडो तरिकाले गर्नुहोस्। पहिला मैले बुझाएँ, आफूले जसरी चाँडो हुन्छ त्यसरी गर्ने। अब अर्को कुरा होइन, कमन सेन्स लाउनुहुन्छ भने पनि क्यू र यसै आउँछ कि। यहाँ हेर्नु त, क्यू र यस जाने त यहाँ छ क्यू, यहाँ छ यस, कति टाढा छन्, जति धेरै टाढा जति धेरै वेज भए, यो त दुई, यहीँदेखि यहाँसम्म दुईवटा छन् कि, दुई दुना चार, यतैबाट चार हुन्छ, यताबाट आयो भने दुई दुना चार, चार चार आठ त यो त्यत्तिकै धेरै हुन्छ नि, अरू थोरै हुन्छ, अरू यहीँ घुम्छ, यहाँसम्म मात्र आउने हुन्छ नि, यति घुम्छ। तर यो यहाँबाट दुईवटा वे त बढी छ कि यसलाई, यसलाई त, त्यही भएर त्यत्तिकै कमन सेन्स लाउनु भयो भने नि क्यू र यसै आउँछ। होइन म गर्छु भनेर मैले कसरी गर्ने भन्ने कुरा पनि सिकाएँ। 62 नम्बरको एन्सर के भयो? 62 नम्बरको एन्सर ए भयो। ल 62 होइन, सरी 62 भन्दा आज यो त 64को एन्सर। यसको एन्सर चाहिँ कुन आयो? यसको हामीले के गर्यौँ भन्नुहुन्छ भने यसको 8 आयो, यसको 5 आयो, यसको 4 वेज, यसको 4 वेज आयो गर्दाखेरि भनेपछि सबभन्दा धेरै कुनमा रहेछ? 8मा रहेछ। कमन सेन्स लाउने भने नि एन्सर के नै आउँछ? 8 नै आउँछ। बुझ्नु चाहिँ पऱ्यो। अब पढ्दा चाहिँ मैले क्लियरली बुझाएँ। ल बुझ्नु भएको छैन भने फेरि भिडियो त्यो सार्न मिल्छ, रेकर्ड भइसके पछाडि सारेर एकचोटि हेर्ने है, आफूले हेर्नु पऱ्यो नि, नबुझिन्जेलसम्म हेर्ने। ल, if there is a policy that 1/3 of the population of community has migrate every year from the one place to some other place, एउटा सहरबाट चाहिँ 1/3 जति छन् त्यसको 1/3 चाहिँ बसाइ सराइ सर्दै जान्छन्। ल भने 6 वर्ष पछाडि आफ्टर 6 इयर कतिजना बाँकी हुन्छन् नि? What is the left over population of that community after the 6 year is there is no further growth? मान्छे बढेनन्, निस्किने मात्रै भए, थपिने चाहिँ भएनन् भने 6 वर्ष पछाडि कतिजना त्यो पपुलेसनको कति भाग हुन्छन् भनेर सोधेको। सिम्पल छ, पपुलेसन गरौँ, पपुलेसन ल भने पपुलेसन इन्टु गरौँ। ल 1/3 निस्किन्छन् भने के हो? ल यहाँ लेखिदिन्छु, फेरि बुझ्नुहुन्न कहाँबाट आयो भन्नु होला। 1/3 निस्किनु, 1/3 निस्किनु भने 2/3 बस्छन् भने हो। कति बस्छन् भने अरे 2/3 बस्छन्। 1/3, 3 मध्ये 1 निस्केर गयो भने 3 मध्ये 2 बस्छ भने हो नि त। 3 मध्ये 1 निस्केर गयो भने 3 मध्ये 2 बस्छ। अब 6 वर्षसम्म 1/3 निकाल्दै जानु पर्यो। पहिलो वर्षमा 2/3 बाँकी, 2/3 पपुलेसनको 2/3 त बाँकी छ नि त पहिलो वर्षमा, 1/3 पो गयो। अर्को वर्षमा यतिको पनि 2/3 बाँकी, फेरि यसको पनि 2/3 बाँकी हुन्छन्, फेरि अर्को वर्ष यसैको पनि 1/3 जान्छन्, 2/3 बाँकी, फेरि अर्को वर्ष 2/3 बाँकी, फेरि अर्को वर्ष 2/3 बाँकी, जम्मा बाँकी भनेको 3 तिया 9 तिया 27 तिया 81 तिया 243 तिया 729, पपुलेसनको 729, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64, 64 अपन 729 भाग बाँकी। कसको? यही पपुलेसनको, पपुलेसनको 64/729 हुन्छ। ल हेर्नुहोस् त, डी 64/729 पार्ट अफ the population, पपुलेसनको यति पार्ट चाहिँ बाँकी हुन्छन्। कति वर्ष पछाडि? 6 वर्ष। 6 वर्ष भन्यो भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा बाँकी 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 लेखायो। सर फेरि 1/3 भनेको छ, कहाँबाट 2/3 आयो भनेर नसुन्नु यहाँ छ। अब अर्कोमा जाउँ, 66। ल अब यसमा के भन्नु, the volume of these in the decreasing order. ल माथि चारवटा कुरा दिएको छ, एउटा 5 cm भएको, 3 cm भएको दिएको छ होइन, अर्को क्युब दियो, अर्को सिलिन्डर र स्फेयर दियो भने यसको भोल्युम निकाल्ने तरिका, भोल्युम भनेको त के हुन्छ, यसको भोल्युम निकाल्ने तरिका भन्नुहोस् त मलाई। क्युब जस्तै त भयो, त्यसको भोल्युम निकाल्ने तरिका यल इन्टु बी इन्टु के हो, यच हो। ल L into B into H, यसको निकाल्ने L into B into H गर्दा कति आउँछ, गुणाङ्क गरिदिउँ। ल प्यारलल पाइपको 5 3 र 4 छ, प्यारलल पाइपको 5 3 4, 5 त्यहाँ 15 चौको 60, यसको 60 भयो होइन, कति भनेर निकाल्नु परेन, 60 भयो यसलाई। यसको क्युबको भोल्युम निकाल्ने तरिका त त्यही 4, सबैतिर 4 छ भने 4 चौको 16 चौको 64। अब यही थाहा छैन भने यो छोडिदिनु, यो 64 भयो। यो त ल एकै होइन क्युबको भोल्युम निकाल्ने फर्मुला। अब यसको सिलिन्डरको भोल्युम निकाल्ने तरिका के हो, पाई आर स्क्वायर एच, पाई भनेको 22/7 इन्टु आर स्क्वायर, are कति छ 3, 3को स्क्वायर इन्टु एच भनेको कति छ लेन्थ, लेन्थ भनेको हाइट भयो है, यसको सिलिन्डर लेन्थ 3, 3 नै भयो। अब 3 त्यहाँ 9 त्यहाँ 27, 22 इन्टु 27 बाई 7, 22 इन्टु 27 बाई 7 आयो यसको। अब स्फेयरको भोल्युम निकाल्ने तरिका यो 4 नम्बर हो। स्फेयरको भोल्युम निकाल्ने तरिका 4/3 पाई आर क्युब, 4/3 इन्टु पाईको मान 22/7 इन्टु आर क्युब, are भनेको कति छ 3 cm, 3को पावर क्युब गर्दाखेरि 7 तिया 21 भयो होइन। यहाँ गरौँ, ए यस्तो गरौँ न, 3को पावर 3 यो काटिन्छ नि त, 3 त यो 3 र 3 काटिन्छ, 9 छ यहाँ बाँकी, 9 चौको 36 इन्टु 22/7, 36 इन्टु 22/7। यो आफैले बुझ्नु है यो के गर्ने मैले। यो 3 र 3 काटेँ, 3 तिनवटा छन्, तिनवटामा एउटा काट्यो, 3 त्यहाँ 9 बाँकी भयो, 9 चौको 36 अनि इन्टु 22 पनि 7। ल अब यो हिसाब गर्नु पऱ्यो नि त, यो त पोइन्टमा यहाँ पनि त हिसाब गरेको छैन। ल अब म हिसाब गर्छु हेर्नुहोस् है त। अब कमन सेन्स लगायो हुन्छ, यसो सोच्नु त, यो 2 भन्दा 1 त कमै हो नि त, 2 भन्दा 1 कमै हो, 2 भन्दा अरू केही नै आएन, फर्मुलै आएन भने नि 2 भन्दा 1 कम होइन। यो 64 चाहिँ आउनु यही आएन भने त मेरो पनि केही लाग्दैन हेर्नु, नत्र यसरी गर्ने कि 2 भन्दा 1 कम हो, यसले डिक्रिजिङ अर्डरमा मिलेको छ, 2 भन्दा डिक्रिजिङ भनेको धेरैबाट थोरै यस्तो घट्नु पऱ्यो, धेरै 2 कि 1, 2 धेरै 1 कम, 2 त धेरै 1 चाहिँ थोरै मिल्यो त, यो 2 धेरै 1 थोरै भएन, 2 चाहिँ अगाडि हुनु पऱ्यो, 2 धेरै 1 थोरै यसमा मिलेको छ, यहाँ मिलेन है, 2 धेरै 1 थोरै यसमा मिलेको छ, दुइटैमा मिलेको छ। अब भनेपछि यो हिसाब गर्नै पर्दैन, किन गर्नु परेन भन्दाखेरि 2 धेरै यी दुईवटा त एन्सर होइन। अब यसको एन्सर निकाले पनि यो त धेरै आउँछ नि, 7 तिया 21, 36 तिया 108 जति आउँछ यो त, यसले 7 तिया 21 3 पोइन्ट समथिङ हुन्छ, 36 तिया धेरै आउँछ यो, अनि 7 तिया 21 27 तिया अझै थोरै हुन्छ, योभन्दा पनि यो त थोरै भयो नि त, 27 तिया 81 जति हुन्छ यो त। 22लाई 7ले काट्नुभयो भने 22लाई 7ले भाग गर्दा 7 तिया 21 कति पटक जान्छ, 3 पटक जान्छ, 27 तिया 81 जति हुन्छ यो। यो 81 भन्दा यो कति छ 64, योभन्दा यो धेरै थोरै भयो। अब हामीलाई के थाहा भयो, 4 भन्दा 3 थोरै, 3 भन्दा 2 थोरै, 2 भन्दा 1 थोरै, सिधै यसरी अन्दाज गरेर लगाइदिने। होइन म निकालेर बस्छु, म जान्ने छु भने निकालेर बस्ने, एन्सर त्यही नहुने, केही एउटै हो गरे पनि हुन्छ। अब कमन सेन्स लाउँदा नि पाइयो, मैले तरिका सिकाइदिएको छु, सबै जान्नु पर्दैन कि 7 3 21, 27 3 81, यो 81 भइसक्यो। अब 7 3 21 36 आइसक्यो भने त झन् धेरै भयो नि त यो त। ल अब 4 3 2 1 66 पछि 67। In a rare coin collection, एउटा रेयर कोइन कलेक्सन छन्, there is one gold coin for every 3 non gold. ल यहाँ हेर्नुहोस्, गोल्ड कोइन र नन गोल्ड कोइन भन्यो, गोल्ड र नन गोल्ड भन्यो है, गोल्ड र नन गोल्ड के छ अरे? One gold coin for every 3 भनेपछि यो 1 यक्स हुँदा 1 यक्सवटा गोल्ड हुँदा यहाँ 3 यक्सवटा हुन्छ नि, यही रेसियो 1:3 को रेसियोमा छ भने त हो। यो के छ अरे? 1:3 को रेसियोमा छ भने हो। ल तपाईँलाई फेरि is to 1 र 3 हुन्छ, एउटा गोल्ड 1 हुँदा यो 3 हुन्छ भनेको 1:2 कतिको रेसियोमा छ भने हो, 3 को रेसियोमा छ अरे। ल अहिले 1 र 3 को रेसियोमा छ। 10वटा गोल्ड कोइन जोड्ने हो भने the ratio of gold coins to non gold, gold र नन गोल्डको यहाँ हेर्नुहोस् है, पहिला गोल्ड छ अनि नन गोल्ड छ नि। ल ratio to gold coins to non gold coins would be 1:2। कुन रेसियो हुन्छ अरे? 1:2 हुन्छ अरे। कुन बेला 1:2 हुन्छ? अहिले गोल्ड र यो छ, अब चाहिँ गोल्ड र नन गोल्डको रेसियो चाहिँ यदि 10वटा यो थप्ने हो भने 1:2 के हुन्छ अरे? 2 हुन्छ अरे। अब हामी के गरौँ, यसलाई यक्स गरौँ, 1 यक्स र 3 यक्स गरौँ। अब म्याथमेटिकलीको तरिकाले गर्छु, 1 x upon 3 x plus के थप्ने? गोल्ड थप्ने। यसले भनेको छ 10 मोर गोल्ड भनेको छ कि छैन? 10 थप्नु भनेको 1 एक्सवटा थिए, 10वटा थप्दा यी 10 भयो, 10वटा थप्दा 1 x plus 10 upon 3 x, यो त थपिँदैन नि त, थप्दाखेरि रेसियो चाहिँ 1/2 हुन्छ अरे, 1:2 भने 1/2 हुन्छ भन्यो। यसले भने त यही हो, 1 एक्स र 3 एक्स थिए, यो चाहिँ 10वटा थप्दा रेसियो 1/2 हुन्छ। अब हिसाब गरौँ, 2 दशम 20, ल 2 एक्स प्लस 10 बराबर 3 एक्स 20, 20, यो 20 है, 10 दुना 20 हुन्छ, बराबर 3 एक्स, यक्स बराबर कति भयो? 20 भयो। यक्सको मान के आयो? 20 आयो, यक्सको मान 20 आयो भने बेस्ड अन the information, माथिको इन्फर्मेसनकै बेस्डै मानेर हामीले 20 निकाले हो। The total number of coins to the collection now become, अब कति भनेपछि 10वटा थपे पछाडि कति भनेर सोधे है। अब यहाँ निकालौँ, यो गोल्ड भनेको 1 एक्स, यो एक्स भने 20 हो भने यो 20, यो भनेको 3 एक्स, 3 एक्स 20 त्यहाँ, यो भनेको कति भयो? 60, 60 र 20ले 80। पहिला चाहिँ जम्मा कतिवटा थिए? पहिला 80वटा थिए। पहिला कतिवटा थिए? यी 80वटा थिए, पहिला 80वटा थिए। Now become, now भने के? 10वटा थपे पछाडि पहिला 80वटा थिए, पहिला 80वटा थिए, प्लस अब 10वटा थपे पछाडि त अब त 90वटा हुन्छ नि त। एन्सर के? 90। ल सार्नु, पहिला 80 थिए, अब 10 थपे पछाडि 90 हुन्छन्। किन 80 भएन एन्सर भन्दाखेरि यहाँ कलेक्सन now become भनेको छ कि, बुझ्नुभयो? अब कति भनेको का कारणले अब चाहिँ 10वटा थपियो 90 हो। पहिला कति थियो भन्दाखेरि पहिला चाहिँ 80वटा थिए भन्ने, पहिला चाहिँ कति थिए? 80वटा थिए, अनि 10वटा थपेपछि 90 भयो। 80मा के थिए? एउटा 20वटा थिए, एउटा 60वटा थिए, तेब्बर भयो नि त, तेब्बर यसलाई 10वटा थप्ने बित्तिकै डबल भयो भन्न गर्नु पऱ्यो। यसलाई अप्सनबाट गर्न नि सकिन्छ, अप्सनबाट यसरी गर्ने, 90वटा थिए, 10वटा थपेपछि 90 भयो भनेपछि 10 घटाइदिने, 80 भयो। अप्सन त 90 चेक गरे कि 80, 80मा त एउटाभन्दा एउटा 3:4कोमा छ भनेपछि गोल्ड र नन गोल्ड भनेको एउटा 1 gold coin for every 3 भनेपछि 1:3 छ, यो 20 छ, 20 र 60 छ, तेब्बर भयो, यो मिल्यो। अब 10वटा थप्दा, 10वटा थप्दा यो 10वटा थप्ने हो भने चाहिँ 10वटा थप्ने 20 10 30, यो के भयो? 60। 1:2, 1:2 आयो कि आएन? आयो। कुन अप्सन आयो? 90मा आयो, 90 नै एन्सर। यसरी गरे पनि भयो, म्याथमेटिकली यसरी बुझेर गरे पनि भयो। मैले दुइटै तरिका सिकाएँ। अर्कोमा जाऊँ, ल यसलाई सार्नु, 68। ल, a sum of 700 has to be used to give 7 cash prizes to the student of the school of for their overall academic performance. एउटा विद्यार्थीले, एउटा ग्रुपका, एउटा क्लासका विद्यार्थी, स्कुलका विद्यार्थीहरूलाई उनीहरूको ओभरअल एकाडेमिक पर्फर्मेन्सका आधारमा हामीले 700 रुपियाँ दिने भयौँ। 700 रुपियाँ 7जनालाई दिने भयौँ। तर कसरी दिने भयौँ? सबैलाई बराबर दिएनौँ। If each prize is 20 less than its preceding prize भनेको हरेक प्राइज चाहिँ अघिल्लो भन्दा 20 कम, जस्तै फर्स्टले केही पायो भने त्योभन्दा 20 कम सेकेन्डले पायो, त्योभन्दा 20 कम थर्डले पायो, त्योभन्दा 20 कम फोर्थले पायो, त्योभन्दा 20 कम फिफ्थले, त्योभन्दा 20 कम सिक्स्थले र त्योभन्दा 20 कम सेभेन्थले पायो भने सबैभन्दा कम at least value, least value कति छ भनेर सोधेको। जस्तै यसले भनेको के भन्दाखेरि एउटा फर्स्टले पायो होइन, 7जनाले दिने, एउटा सेकेन्डले पायो, एउटा थर्डले पायो, एउटा फोर्थले पायो, एउटा फिफ्थले पायो, एउटा सिक्स्थले पायो, एउटा सेभेन्थले पाउँदा 700 रुपियाँ बाँड्नु पऱ्यो। अब पाउँदाखेरि 700 कसरी बाँड्नु पऱ्यो भन्दाखेरि यसले भन्दा 20 कम, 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 यसले भन्दा 20 कम बाँड्दाखेरि ट्याक्क 700 पुग्नु पऱ्यो कि भने सबभन्दा कम कति भनेर सोध्यो। अब हामी चाहिँ के गरौँ भन्दाखेरि सजिलो तरिकाले गर्दा अप्सनबाट गरौँ। हेर्नुहोस्, अप्सन 30 छ, 30 गरौँ। सबैभन्दा कम भनेर सोध्यो हो नि त, अप्सन 30 हो। यसले 30 पायो भने यसले 30 20 50 पाउँछ। हेर्नुहोस्, 50 20 70 पाउँछ, 70 र 20ले 90 पायो, 90 र 20ले 110 पायो, 110 र 20ले 130 पायो, यसले 150। अब यो जोड्दा 700 भयो भने यही एन्सर हो, 700 भएन भने यो एन्सर होइन। जोडिदिउँ अब 100 200 300, अनि यो 200 भएन, यो 200, यहाँ यसरी जोड्नु न, यो र यो जोड्दा 200, हेर्नुहोस् है, जोड्न पनि सिकाउँछु ल। यो र यो 110 र 90 त 200, यो 50 र 150 यो पनि 200, 200 200 400 भइहाल्यो। यो र यो जोड्दा नि 200 नै हुन्छ, 400 200 600, 600 र 30 जोड्दा 630 भयो। कति भयो यो? 630 भयो, यो मिलेन। अब 40मा चेक गर्नु, यो जोड्दा 630 आयो, मिलेन। 40मा चेक गरौँ, यो 40 भए, यो 20ले 60, 60 20ले 80, 80 20ले 100, 100 20ले 120, 120 र 20ले 140, 180। पढ्नु 40 60 80 100, 40 20ले 60, 60 20ले 80, 80 20ले 100, 100 20ले 100। जोड्नु पऱ्यो नि त होइन। ल दुईवटा जोडौँ, यो 100 र यो र यो जोडौँ है, यो र यो जोड्दा कति आउँछ? 20, 100, 200, 300 भयो। यो र यो जोड्दा कति आयो त? ल यो र यो जोडौँ, यो र कुन जोडौँ भन्दाखेरि 180 र 120ले, ए सरी यहाँ 160 60 60 मिस्टेक त यहाँ त 160 हो नि त, सरी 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 मैले यहाँ लेखिहालेँ, 160 हुन्छ है यहाँ, योभन्दा बढी 160। यसलाई भुल सुधार गरिहालेँ, थाहा पाइहाल्यो। ल यहाँ हेर्नुहोस् त, यो 160 भयो, पढ्नु 60 40 100 गरौँ, यो र यो 100 होइन त, यो 80 र 120ले यो 200, 200 100 200 300, 300 100ले 400 भइसक्यो, यो र योले 100 300। ल यो कहाँ ह्याङ भयो भनौँ ल, 300। ल यो र यो जोड्दा 300, यो र यो जोड्दा 200, 3 2 5 1 600, योले 700। यो सबै जोडे पनि भयो, कति आयो? 700। आउनुपर्ने नि कति नै थियो? 700 नै थियो। कुन अप्सन चेक गर्दा आयो? बीमा आयो। एन्सर के भयो? बी। 20 20 बढाउनु भने हो, 20 20 बढाइदिएको होइन भने समको फर्मुला युज गर्ने, यही फर्मुला युज गर्ने। ल फर्मुलै पढ्ने हो भने सम दिएको छ 700, n by 2 2a plus n minus 1 d, यो फर्मुला युज गर्ने। डिफ्रेन्स भने 20, एन भनेको 7, ए चाहिँ थाहा छैन, के चाहिँ थाहा छैन? ए चाहिँ थाहा छैन, किनकि लिस्ट प्राइस हो नि त ए भने त। यो फर्मुला युज गरे पनि हुन्छ, तर अप्सनबाट गर्न धेरै नै के हुन्छ, चाँडो हुन्छ। फर्मुला वाइज जाने हो भने यो फर्मुला युज गर्नु है। ल 69, which come next भनेको छ। अब डिफ्रेन्स हेर्नु है, 1 2 6 33 2 8 9। ल 1 र 2 को डिफ्रेन्स 1, यो 4, यो 27, यो 2, 9मा 3 घटो 6, 8 3 घटो 5, 2, 256। अब यो कति, कस्ता नम्बर?
नमस्ते। नमस्ते। आज सोमबारको सामान्य ज्ञान खण्डमा क्वेसन एन्सर छलफलमा छौँ। नमस्ते।